रेप्चर भनेको के हो? किन रेप्चर भन्यो? रेप्चर शब्द कहाँबाट आयो? रेप्चर भनेको के हो? हामी रेप्चरको बारेमा अलिकति हेर्नेछौँ र खास रेप्चर भन्ने बाइबलमा छैन, तर रेप्चरको सट्टामा के छ भन्दाखेरि उठाइ लैजाने कुरा गर्छ है। उठाइ लैजाने कुरा, उठाइ लैजाने कुराहरू परिवर्तन हुन्छ भन्ने कुराहरू छ। अङ्ग्रेजीमा स्नेच अवे भनेर भन्छ, रेप्चर भन्दैन। अनि त्यो स्नेच अवे अथवा उठाइ लैजाने अथवा परिवर्तन गर्ने कुरा जो चाहिँ रेप्चरको कुरा गरेको। रेप्चर भन्ने शब्द बाइबलमा छैन। किन छैन भन्दाखेरि यो चाहिँ हिब्रू शब्दबाट आएको। रेप्चर भन्ने शब्द चाहिँ हारपाजो शब्द भन्छ। रेप्चरलाई हारपाजो शब्दबाट आएको रेप्चर। हारपाजो भनेको चाहिँ त्यही शब्दलाई त्यसलाई व्याख्या गरेर त्यसको मिनिङ हो। अनि खतराबाट उठाइ लैजाने, रेप्चरको अर्थ हुन्छ खतराबाट उठाइ लैजाने, जसलाई चाहिँ हिब्रूमा तपाईँको हारपाजो भन्छ। हारपाजो भनेको खतराबाट जोगाउने, खतराबाट जोगाउने। अनि त्यसलाई चाहिँ रेप्चर भनेर त्यहाँ भनिएको, खतराबाट जोगाउने भन्ने अर्थ दिन्छ हिब्रू शब्दबाट हारपाजो भनेको। त्यस कारणले गर्दाखेरि रेप्चरको मिनिङ चाहिँ हारपाजो। अनि अङ्ग्रेजीमा यसलाई स्न्याच अवे भन्छ, अनि नेपालीमा चाहिँ उठाइ लैजाने भन्छ। यो पहिलो थेसलोनिकी 4:16 र 17 कसैले सबैले हामी निकाल्न सक्छौँ र हामी पढ्न सक्छौँ। पहिलो थेसलोनिकी 4:16-17, किनकि प्रभु स्वयं हुकुमको गर्जनसहित प्रधान स्वर्गदूतको आवाज र परमेश्वरको तुरहीको स्वरसित स्वर्गबाट ओर्लनुहुनेछ। ख्रीष्टमा मरेकाहरू चाहिँ पहिले बौरी उठ्नेछ। केमा मरेकाहरू अरे? ख्रीष्टमा मरेकाहरू पहिला बौरी उठ्नेछन्। तब हामी बाँचेका र छोडिएकाहरू प्रभुलाई आकाशमा भेट्न। के भन्दछ 17मा? हामी बाँचेका र छोडिएकाहरू भनेको चाहिँ लास्ट जेनेरेसनमा बाँचिरहेको विश्वासीहरू र छोडिएका विश्वासीहरूको बारेमा लेखिएको। हामी बाँचिरहेका र छोडिएका विश्वासी भन्नाले लास्ट जेनेरेसनमा अचानक प्रधान स्वर्गदूतको आवाज र परमेश्वरको तुरहीको स्वरसित, होइन, पहिलो तुरही बज्दाखेरि के हुनेछ भन्दाखेरि अगाडि अगाडिको समयदेखि प्रभु यीशुलाई विश्वास गरेर मरेकाहरू, तर बाइबलले मरेका भन्दैन, सुतेकाहरू भन्छ। किन सुतेका भन्दाखेरि सुतेका चाहिँ उठ्छ, तर तुरही बज्दाखेरि बौरी उठ्ने कुरालाई नै त्यो भाषा प्रयोग गरेको। बौरी उठ्ने कुरालाई नै सुतेको वा त उठ्ने भन्ने कुरा त्यहाँ बुझाइएको। त्यसकारण विश्वासीहरू शरीरमा मर्छ मर्नुको लागि, तर आत्मिक भाषामा चाहिँ मरेको भन्दैन, सुतेको भन्छ। किनभने सुतेको मान्छे चाहिँ उठ्छ। जहिले हामी बेलुका सुत्छौँ, बिहान उठ्छौँ, ठिक त्यसै गरेर प्रभुमा मर्छ र प्रभुमा मरेकाहरू फेरि पुनरुत्थान हुन्छ। मरेकोलाई मरेको भन्दैन, सुतेको भन्छ। किन सुतेको भन्दा सुतेको मान्छे चाहिँ उठ्छ। कहिले उठ्छ? रेप्चरको समयमा बौरी उठ्छ। केमा उठ्छ? आत्मा मात्रै उठ्दैन, आत्मा उठ्ने होइन, शरीर नै उठ्ने हो। कसरी उठ्ने हो? पुनरुत्थान भएर शरीरमै बौरी उठ्ने हो। तपाईँलाई कतिजनालाई त अब यो थाहा छैन होला, शरीरमै शरीर पाउँछ, शरीरमा बौरी उठ्ने हो, होइन? अगाडि मरेका आत्मा चाहिँ कहाँ गयो भन्दाखेरि प्रभुको घरमा गयो, होइन? प्रभुमा सुत्यो, उहाँको आत्मा चाहिँ प्रभुको साथमा छ भन्छ नि, सही हो। प्रभुको साथमा हुन्छ, प्रभुको घरमा गएको हुन्छ आत्मा, तर शरीर चाहिँ पृथ्वीमा गाडिएको हुन्छ, होइन? धेरै वर्ष पछाडि त्यो माटो हुन्छ, खरानी हुन्छ, माटो हुन्छ, सबै हड्डी मकेर, छाला सबै मकेर माटै भएको हुन्छ। तर जब रेप्चरको समयमा प्रधान स्वर्गदूतको आवाज, तुरहीको आवाज आउँदै गर्दा ख्रीष्ट येशूसँगै बादलसम्म ती प्रभुमा मरेकाहरू आउनेछन् र प्रभु चाहिँ बादलसम्म रहनुहुन्छ। हरेक आत्मा चाहिँ पृथ्वीमा आफ्नो आफ्नो चिहानमा आउनेछ र त्यहाँबाट चाहिँ शरीर पाउनेछन् र महिमित शरीर पाउनेछन् र पुनरुत्थान भएर, शरीरमा पुनरुत्थान भएर त्यहाँदेखि फेरि प्रभुको साथमा बादलमा जानेछ। दोस्रो चोटि तुरही फुक्दाखेरि चाहिँ हामी बाँचेका र जिउँदाहरू के हुनेछ? फेरि उठाइनेछौँ। अनि त्यही कुरा वचनले भन्छ, किनकि प्रभु स्वयं हुकुमको गर्जनसहित, प्रधान स्वर्गदूतको आवाज र परमेश्वरको तुरहीको स्वरसित स्वर्गबाट ओर्लिनेछ, ओर्लिनुहुनेछ र ख्रीष्टमा मरेकाहरू चाहिँ पहिला बौरी उठ्नेछन्। तब हामी बाँचेका र छोडिएकाहरू प्रभुलाई आकाशमा भेट्न तिनीहरूको साथसाथै बादलमा उठाइनेछन्। भनेको चाहिँ हामी बाँचिरहेका हुन्छौँ नि त्यो समयमा है। लास्ट जेनेरेसनको विश्वासीहरू त्यतिखेर बाँचिरहेको हुन्छ, होइन? अनि विश्वासी, कैयौँ विश्वासीहरू, जिउँदो विश्वासीहरूको कुरा गरेको, बाँचिरहेको हुन्छ र प्रभु आउनु हुँदाखेरि पहिला मरेकाहरू जीवित हुनेछ, उनीहरू लगिनेछ। अनि साथसाथै हामी बाँचेकाहरू र जिउँदाहरू के हुनेछ? तयारी उनीहरू चाहिँ उठाइ लगिनेछ, रेप्चर हुनेछ, जसलाई रेप्चर भन्छ। यहाँ चाहिँ उठाइ लैजाने कुरा गर्छ, अङ्ग्रेजीबाट हारपाजो भन्छ। अनि यो चाहिँ कसरी उठाइन्छ, कसरी उठाइन्छ भन्दाखेरि यो चाहिँ पहिलो कोरिन्थी 15को 52मा हामीले हेर्न सक्छौँ। पहिलो कोरिन्थी 52मा त्यसलाई अझ राम्रो डिटेल्समा बताइएको छ उठाइ लैजाने कुरालाई। 51देखि हामी हेर्नेछौँ। हेर, म तिमीहरूलाई एउटा रहस्य भन्नेछु। के भन्नेछु अरे? रहस्य भन्नेछु। हामी सबै सुत्दैनौँ भनेपछि हामी सबै मरेको हुँदैनौँ। त्यतिखेर हामी विश्वासीहरू, लास्ट जेनेरेसनको विश्वासी चाहिँ जीवितै हुन्छ। तर हामी सबैको परिवर्तन हुनेछ। कस्तो परिवर्तन? हामी बाँचिरहेकोहरूको चाहिँ परिवर्तन हुनेछ, मरेकोहरूको चाहिँ के हुनेछ? पुनरुत्थान हुनेछ। हामी बाँचेकोहरूको चाहिँ परिवर्तन हुनेछ। कसरी परिवर्तन? 42:52 भन्छ, एकैछिनमा, आँखाको एक निमेषमा, तुरहीको आखिरी आवाजमा। आँखाको एक निमेष भने के हो? अङ्ग्रेजीबाट ट्विङ्कल अफ the आइज भन्छ। भनेको चाहिँ ट्विङ्कल अफ आइज भने आँखा झिमिक गर्नुहोस् त, झिमिक पार्नुहोस् न, झिमिक पार्नुभयो, सकियो। आँखा झिमिक गर्दाखेरि माथि प्रभुको साथमा भइसकेको हुन्छ। अनि त्यतिखेर आँखाको झिमिकमा यहाँबाट चाहिँ माथि उठाइसकेको हुन्छ। यो शरीर चाहिँ परिवर्तन भइसकेको हुन्छ। हाम्रो चाहिँ के हुन्छ अरे? बाइबलले यहाँ के भन्दैछ? हाम्रो चाहिँ के हुन्छ अरे? परिवर्तन हुनेछ। कतिमा? 52मा, एकैछिनमा आँखाको निमेषमा, तुरहीको आखिरी आवाजमा, किनभने तुरही बज्नेछ, मृतकहरू अविनाशी भएर जीवित हुनेछ, अनि हाम्रो चाहिँ परिवर्तन हुनेछ। भने कस्तो परिवर्तन? हाम्रो शरीर चाहिँ परिवर्तन हुनेछ। हामी बाँचिरहेको मानिसहरूको, हामी बाँचिरहेको विश्वासीहरूको चाहिँ परिवर्तन हुनेछ। कस्तो कुराको परिवर्तन हुनेछ भन्दाखेरि हाम्रो यो मासु र रगत स्वर्गको राज्यको भागीदार हुन सक्दैन। हामी यो शरीरमा स्वर्गमा जान सक्दैनौँ। त्यसो हुँदाखेरि यो शरीर चाहिँ परिवर्तन हुनुपर्छ। कस्तो शरीरमा? महिमित शरीरमा। हालेलुया। अलि तल हामीले हेऱ्यौँ भनेदेखि चाहिँ यहाँनिर के भन्छ भनेदेखि तब 54मा, 54मा, तब विनाशीले अविनाशी र मरणशीलले अविनाशी धारण गर्छ भन्छ, होइन? मरणशील शरीर हो नि त यो। मरणशील चाहिँ अब अमरत्वमा धारण गर्छ, होइन? अमरत्व धारण गर्छ। हाम्रो शरीर चाहिँ त्यसकारण परिवर्तन हुनुपर्छ र परिवर्तन हुन्छ। विनाशीले अविनाशी र मरणशीलले अमरत्व। हाम्रो शरीर चाहिँ विनाशी शरीर हो, विनाश हुन्छ। काट्यो भने काटिन्छ, मार्यो भने मर्छ, होइन? चोट लाग्छ, घाउ लाग्छ। यो शरीर विनाशी शरीर हो। तर अविनाशी शरीरमा परिणत हुन्छ। मरणशील अमरत्वमा धारण गर्छ। भनेको चाहिँ अब परिवर्तन भएपछि अब कहिले पनि मर्दैन, कहिले नमर्ने शरीर पाउँछ। हालेलुया। तर शरीर चाहिँ शरीर पाउँछ, तर कस्तो शरीर पाउँछ? महिमित शरीर पाउनेछ। तपाईँहरू सोच्नुहुन्छ होला, प्रभुको घरमा जाँदा त हामी भित्रबाट फुत्तै आत्मा निस्किने अनि प्रभुको घरमा जाने, आत्मा मात्रै जाने होइन। प्रिय मित्रहरू, यो आत्मा मात्रै सैया प्रभुको घरमा जाने होइन। त प्रभु आउनुभन्दा अगाडि जति पनि प्रभुको घरमा गयो, तिनीहरू चाहिँ आत्मा मात्रै गयो, शरीर यहीँ गाडियो। तर अब त्यो शरीरले पनि शरीर पाउँछ आएपछि। त्यो भएर पुनरुत्थान हुँदा उनीहरूले नयाँ शरीर पाउँछ र हामी बाँचिरहेकोहरू चाहिँ हाम्रो चाहिँ परिवर्तन हुन्छ। परिवर्तन हुन्छ केमा? महिमित शरीरमा परिणत हुन्छ। महिमित शरीर भनेको चाहिँ अब कस्तो हुन्छ होला भन्दाखेरि ठ्याक्कै तपाईँले हेर्नुहोस्, प्रभु येशू पुनरुत्थान भएपछि येशूको शरीर चाहिँ महिमित शरीर थियो। कुरा बुझ्नुभयो? येशूको शरीर चाहिँ महिमित शरीरमा परिणत भएको थियो। जब उहाँ पुनरुत्थान हुनुभयो अनि हेर्दाखेरि चाहिँ सेतो वस्त्र थियो। सेतो वस्त्रमा अनि मरियम मग्दलीनीले जब देख्छ, सेतो अनुहार चम्किलो थियो। अनि 12 जना चेलाहरू कहाँ देख्दै गर्दाखेरि पनि त्यहाँनिर एउटा चम्किलो वस्त्रमा देखिन्थ्यो। अन्त त्यो चेलाहरू चाहिँ येशूलाई पनि मार्यो, अब हामीलाई पनि मार्छ भनेर डरले ढोका थुनेर बसिरहेको थियो। भित्र पस्ने ठाउँ कहीँ पनि थिएन। अचानक त्यहाँनिर भित्र पस्यो। महिमित शरीरलाई ढोका चाहिँदैन, देवालले छेक्दैन, बेराले छेक्दैन। हालेलुया। महिमित शरीरको लागि चाहिँ एरोप्लेन चाहिँदैन, गाडी चाहिँदैन, जहाँ मन लाग्यो त्यहाँ एकैछिनमा पुग्न सक्छ, त्यस्तो शरीर। अनि प्रभु येशू जब त्यहाँ देखा पर्यो, अब भूत भनेर अनि चेलाहरूले भन्यो, डरायो। तर प्रभु येशूले भन्नुभयो, म भूत होइन, भूतहरूको हाड हुँदैन, मलाई छामेर हेर है। अनि प्रभु येशूले रोटी खाएर देखाउनु भयो, अनि धर्मशास्त्र कुराहरू बताउनु भयो, अनि चेलाहरूले विश्वास गर्यो। त्यस कारणले येशूको शरीर चम्किलो थियो, येशूको अनुहार चम्किलो थियो, अनि येशूको शरीर, वस्त्र एकदम ज्योतिले चम्केको थियो, चम्किलो वस्त्र थियो र अनुहार चम्किलो थियो, ज्योतिले भरिएको थियो। अनि उहाँले खानुभयो, उहाँले बोल्नुभयो, 40 दिन 40 रातसम्म उहाँ देखा पर्नुभयो, शिक्षा दिनुभयो, रहनुभयो त्यही महिमित शरीरमा। 40 दिन पछाडि त्यो शरीर चाहिँ स्वर्गमा उचालिनुभयो। र महिमित शरीर चाहिँ उचालेर जान सक्छ, आउन सक्छ, देखा पर्न सक्छ, खानु सक्छ। येशूको शरीर चाहिँ महिमित शरीर थियो। त्यस कारणले गर्दाखेरि हामीले पनि जब शरीर पाउँछौँ, त्यो शरीर महिमित शरीर पाउँछौँ र महिमित शरीर पाउँदै गर्दाखेरि चाहिँ हाम्रो सम्पूर्ण शरीरको लुगाहरू, शरीर भौतिक कुराहरू संसारमा छोडिन्छ, किनभने यो भौतिक कुराहरू स्वर्गमा लानु सक्दैन र जानु पनि सक्दैन। हालेलुया। अघि मैले भन्दै थिएँ, हामी जब यो संसारबाट बिदा लिएर जाँदा अथवा हामी प्रभुमा सुत्दै गर्दाखेरि अथवा रेप्चरमा उठाइलाँदाखेरि संसारको गाडी, जग्गा, जमिन, धन सम्पत्ति, रुपियाँ पैसा हामी केही पनि लिएर जान सक्दैन, किनभने भौतिक शरीर जान सक्दैन, लिएर लान सक्दैन, कसैले लान सक्दैन। त्यो भएको कारणले रेप्चरमा हाम्रो परिवर्तन हुँदै गर्दाखेरि चाहिँ हाम्रो लुगासँग हामी जाने कुरा हुँदैन। हामीले लगाएको विवाहमा करार बाँधेर लगाएको औँठीहरू है, अनि त्यो छोडिन्छ, हामीले लगाएको घडी छोडिन्छ, हाम्रो जुत्तासँग हुन्छौँ होला, हामी चप्पलसँग हुन्छौँ, हामी कोट पेन्टमा हुन्छौँ, सर्ट भेषमा, पेन्ट भेषमा, कुर्ता सुरुवालमा हुन्छ, सबै त्यो वस्त्रहरू, त्यो लुगाहरू छोडिनेछ र अनि शरीर मात्रै परिवर्तन भएर आँखाको एक निमेषमा परिवर्तन भएर महिमित शरीरमा परिवर्तन भएर जानेछ, लुगा चाहिँ छोडिनेछ। त्यसो भए के लुगा छोड्यो भने त नाङ्गै होला नि, होइन? नाङ्गै जाला होला भन्ने पनि कतिको भनाइ होला, हुँदैन, नाङ्गै हुँदैन। किनभने महिमाको वस्त्र पाए, महिमित शरीर पाएपछि वस्त्र पनि महिमित नै पाउनेछ। आमेन। जस्तो आदम र हव्वाको समयमा महिमाको वस्त्रले ढाकिएको थियो, तर पाप गरेपछि त्यो वस्त्र खुस्किएपछि मात्रै नाङ्गै देखिएको वास्तवमा।
त्यही कारणले गर्दाखेरि पातहरू, अन्जिरको पात गाँसेर लगाउनु पर्यो। त्यो महिमित शरीर फेरि पनि अब फिर्ता पाउनेछ, हरेकले पाउनेछ। जब यो पृथ्वीबाट हामी जान्छौँ, त्यस पछाडि रेप्चर पछाडि हामी अमरत्वमा धारण गर्ने शरीर नै पाउँछौँ। शरीरमै जान्छौँ, तर महिमित शरीरमा अमरत्वमा धारण गर्छौँ। त्यहाँदेखि उता कहिले पनि मृत्यु हुँदैन। अनि हामी चाहिँ प्रभुको घरमा जान्छौँ। हामी यो पृथ्वीबाट उठाइनेछौँ। त्यो उठाइनेलाई उठाइने भनेर यहाँ भन्छ। परिवर्तन हुन्छ, हाम्रो चाहिँ परिवर्तन हुन्छ भन्छ। अङ्ग्रेजीमा स्नेच अवे भन्छ, जसलाई चाहिँ स्नेच अवे भन्छ। त्यो स्नेच अवे शब्द चाहिँ के अरे हेब्रूको हार्पाजो शब्दबाट आएको। हार्पाजोलाई नै रेप्चर भन्छ। रेप्चर भनेको चाहिँ खतराबाट जोगाइने हो। किन रेप्चर हुन्छ अथवा किन हामीलाई उठाइलानुहुन्छ प्रभुले भन्दाखेरि चाहिँ हामीलाई यो सङ्कटमा पर्नु दिनुहुन्न। यो जम्मा जम्मी 7 वर्षको सङ्कटकाल, यहाँनिर 3.5 वर्षको, 3.5 वर्षको, जम्मा 7 वर्षको सङ्कटकाल आउनुभन्दा 1 मिनट अगाडि, एक दिन अगाडि, एक हप्ता अगाडि प्रभुले तपाईँ र हामीलाई उठाइ लैजानुहुनेछ। किन भन्दाखेरि जब थर्ड वर्ल्ड वार आउनुभन्दा अगाडि, कुनै प्रकारको खतरा आउनुभन्दा अगाडि परमेश्वरले हामीलाई खतराबाट उठाइ लैजानुको लागि रेप्चर हुने हो। कस्तो खतरा? डरलाग्दो खतरा अब आउँदैछ यो संसारमा। त्यो खतराको बारेमा बाइबलले के भन्छ? दानिएल 12को 1मा पढिदिनुहोस्। दानिएल 12को 1। अनि त्यसै गरेर मत्तीको पुस्तकमा पनि हामी हेर्न सक्छौँ। मत्ती 24, मत्ती 24। पहिला दानिएल 12को 1मा तपाईँले पढिदिनुहोस्।
त्यस समयमा तिम्रा मानिसहरूलाई रक्षा गर्ने प्रधान राजकुमार मिखाएल देखा पर्नेछन्।
त्यस समयमा अनि
यस्तो सङ्कष्टको समय आउनेछ कि
यस्तो सङ्कटको समय आउनेछ कि
जातिहरू सुरु भएदेखि त्यस बेलासम्म
जाति जाति सुरु भएदेखि
त्यस बेलासम्म
त्यस बेलासम्म भनेको यो सङ्कटको समय भएसम्म
त्यस्तो कहिले भएको छैन।
त्यस्तो कहिले भएको छैन।
तर त्यस बेला तिम्रा मानिसहरूको
त्यस बेला ती मानिसहरूको
मानिसहरू जीवनको पुस्तकमा नाम लेखिएको सबै बचाइनेछन्।
जीवनको पुस्तकमा नाम लेखेको सबै बचाइनेछन्। हेर्नुहोस् त, यस्तो महासङ्कटको बारेमा भन्दैछ, त्यस्तो चाहिँ कहिले कहिले पनि भएको थिएन अरे। त्यो दिन हुनेवाला छ। त्यस्तो सङ्कट आउँदैछ प्रिय मित्रहरू। त्यो सङ्कट लेख्नु भइरहेको छ। हाम्रो भाइलाई धेरै धन्यवाद दिन चाहन्छु र मेरो मोबाइलबाट हटस्पट हुन सकेन, भाइले बनाइदिनु भएको छ।
धन्यवाद।
त्यो महासङ्कटको कुरा बाइबलले गर्दछ। कुन महासङ्कटको कुरा गरेको यहाँ? यी महासङ्कट, यो सङ्कट हो र यो चाहिँ महासङ्कट। र मत्ती 24को 21 पनि पढिदिनु होला।
किनकि त्यस बेला यस्तो महासङ्कष्ट हुनेछ।
किनकि त्यस बेला यस्तो महासङ्कट हुनेछ,
जो जगतको सुरुदेखि अहिलेसम्म भएको छैन,
जो जगतको सुरुदेखि अहिलेसम्म भएको छैन, न त फेरि कहिले हुनेछ।
न त फेरि कहिले हुनेछ।
सुन्नुहोस्, यो महासङ्कटको बारेमा कस्तो हुन्छ यो अहिले म तपाईँलाई भन्नेछु। तपाईँले यो सुन्नुभयो भने नि तपाईँको होस उड्छ है।
होस उठ्छ। अहिले म तपाईँलाई भन्नेछु, तर यो भन्नुभन्दा अगाडि यो सङ्कटको कुरा सुनौँ है। यो चाहिँ अक्रिस्चियनको लागि हो, जसले प्रभुलाई विश्वास गरेको छैन नि। यदि तपाईँहरू यहाँनिर प्रभुलाई विश्वास गरेको दाजुभाइहरू, प्रभुलाई विश्वास नगरेको अक्रिस्चियन दाजुभाइहरू, दिदीबहिनीहरू हुनुहुन्छ भनेदेखि राम्ररी सुन्नुहोस्। अक्रिस्चियनहरूको लागि हो, अविश्वासीहरूको लागि हो है। यो सङ्कट चाहिँ, यो चाहिँ महासङ्कट। यो सङ्कट चाहिँ कसको लागि हो? यो चाहिँ विश्वासीहरूको लागि, अविश्वासीहरूको लागि, धेरै चाहिँ विश्वासीहरूको लागि हो यो। त्यस कारणले गर्दाखेरि अब हार्पाजो, हार्पाजो भनेको स्नेच अवे अथवा खतराबाट जोगाउनु। केबाट? यो सङ्कटबाट। त्यसकारण खतरा आउनुभन्दा अगाडि परमेश्वरले उठाइ लैजानुहुन्छ पहिला, अनि मात्रै यहाँ खतरा संसारमा आउँछ। आमेन। त्यस कारणले गर्दाखेरि जब रेप्चर हुनु बित्तिकै सङ्कटकाल घोषणा हुन्छ। कसरी हुन्छ? रेप्चर हुनु बित्तिकै, रेप्चर भनेको एउटै समयमा हुन्छ, सारा संसारभरि एउटै समयमा उठाइ लैजानेछ। सबै संसारको विश्वासीहरू, तयार हुने विश्वासीहरू मध्ये। तर याद गर्नु, संसारको सबै विश्वासीहरूमा सबै विश्वासीहरू लगिँदैन। आधीमा बेसी विश्वासीहरू संसारमा छोडिँदैछ, छोडिन्छ। यो चाहिँ मैले कसरी भने भने धेरै प्रोफेटहरूलाई प्रभुले दर्शनमा देखाउनु भएको, उहाँले भन्नुभएको कारणले त्यो विश्वासले मात्रै भनिदिएको छु। वचन सुनेको वचनको आधारले भनेको होइन। धेरैलाई परमेश्वरले रिभिल गर्नुभएको छ, प्रकट गर्नुभएको छ। अनि आधीमा बेसी संसारमा विश्वासीहरू यस संसारमा छोडिन्छ, छोडिनेको कारणहरू छ। र म तपाईँलाई भनौँ, यो रेप्चर भइसकेपछि एकैसाथमा संसारभरि एक्सिडेन्ट हुनेवाला छ। किन भन्दाखेरि प्लेन कुदाइरहेको हुन्छ प्रभुको जनहरूले, विश्वासीले, प्लेन पाइलटहरू हुन्छ, विश्वासीहरू उडाइरहेको हुन्छ, प्लेन उडाइरहेको हुन्छ। संसारभरि विश्वासीहरू, हजारौँ लाखौँ विश्वासीहरूले ड्राइभ गरिरहेको हुन्छ। संसारमा सबैभन्दा धेरै, होइन, धेरै धर्म, धेरै, होइन, धर्महरू मध्येमा बेसी सङ्ख्या भएको धर्म अहिले तपाईँहरूले इन्भेस्टिगेसन गर्नुभयो भने संसारमा विश्वासी हो। विश्वासीभन्दा धेरै सङ्ख्यामा अरू अरू धर्महरूमा सङ्ख्या छैन। विश्वासीमा धेरै सङ्ख्यामा भएको धर्म विश्वासी हो, क्रिस्चियन हो भनेर, होइन, तपाईँको हामी पाउँछौँ त्यसलाई रिसर्च गर्यो भनेदेखि। त्यसकारण संसारभरिको विश्वासीहरू, कोही पाइलट कुदाइरहेको हुन्छ, कार कुदाइरहेको हुन्छ, बस कुदाइरहेको हुन्छ, होइन, जिप कुदाइरहेको हुन्छ। अनि एकै साथमा तपाईँको रेप्चर उठाइ लैजाँदाखेरि, तयार भएको विश्वासीहरू उठाइ लैजाँदाखेरि सबै देशमा के हुन्छ भन्दाखेरि एक्सिडेन्टहरू हुन्छ। एक्सिडेन्ट, प्लेन क्र्यास हुन्छ, गाडीहरू एक्सिडेन्ट हुन्छ, टाउनहरूमा गाडी एक्सिडेन्ट हुन्छ, भिरबाट लड्छ मान्छेहरू, एक्सिडेन्ट भएपछि त्यहाँ मान्छेहरू मर्छ, गाडीमा मान्छेहरू हुन्छ, मर्छ। अनि त्यो प्रकारको एक्सिडेन्ट अनि संसारभरि हुन्छ भनेदेखि सबै गाउँमा, सहरमा, हस्पिटलमा, बाटोहरूमा मान्छेहरू यहाँबाट उठाइ लैजानेछ। पृथ्वीबाट मान्छेहरू हराउँछ। हराउँदाखेरि विश्वासी अविश्वासी, घरमा विश्वासी र अविश्वासी परिवारहरू सँगै खाइरहेको हुन्छ। विश्वासीहरू उठाइ लैजान्छ, अविश्वासीहरू त्यहाँ आँखाको अगाडि छोडिन्छ, लुगा मात्रै छोडिन्छ, पेन्ट, सर्ट, लुगा, घडी, अनि आँखाले देख्छ, आँखाको अगाडि, आँखाको निमेषमा त्यहाँ छोडिन्छ। अनि उनीहरू आत्तिनु थाल्छ। कोही काम गरिरहेको हुन्छ, त्यहीँबाट उठ्छ, कोही हस्पिटलबाट उठ्छ, उठाउँछ, अनि कोही चाहिँ, होइन, गाडीबाट उठाइ लगिनेछ, कोही कहाँबाट उठाइ लगिनेछ। एकै साथमा सारा मान्छेहरू संसारबाट उठाइ लाँदाखेरि अनि त्यो घटनाले गर्दाखेरि सारा संसारमा हल्ला हुन्छ। सबै ठाउँ तपाईँको मिडियामा आउनु थाल्छ, त्यो समाचारहरू आउनु थाल्छ, मोबाइलमा, रेडियोमा, टेलिभिजनहरूमा, अनि गाउँ गाउँमा त्यो हल्ला हुन्छ, यो के भएको, किन भएको, यो के कस्तो अचम्मको कुराहरू हुन्छ, कस्तो अचम्मको कुराहरू भनेर त्यहाँनिर एउटाले अर्कोलाई सोध्ने, मान्छेहरू आत्तिँदै गरेको, आफ्नो परिवार हराएको, कसैको छोरा हराएको, कसैको छोरी हराएको, कसैको नानी हराएको, कसैको श्रीमान हराएको, कसैको श्रीमती हराएको, मान्छेहरू आत्तिन्छ, रुन्छ, कराउँछ, चिच्याउँछ। विशेष गरेर छोडिने विश्वासीहरू चाहिँ के हुन्छ, धेरै छाती पिटी पिटिकन रुन्छ, किनभने हामी छोड्यौँ भन्ने कुरा उनीहरूले जब थाहा पाउँछ त्यतिखेर उनीहरूलाई पछुतो हुन्छ, उनीहरूलाई धेरै रिग्रेट हुन्छ, छाती चिर्दै अनि छाती पिट्दै टाउको ठोक्दै त्यो दिन रुनेवाला छ। हालेलुया। त्यस पछाडि के हुन्छ? पास्टरहरूले कुटाइ खान्छ त्यहाँदेखि। यो चाहिँ बाइबलमा छैन है। कतिजना प्रभुको सेवक सेविकाहरूले दर्शन देखेको बताएको छ कि पास्टरलाई विश्वासले कुट्छ अरे त्यतिखेर कति ठाउँ चाहिँ। किन कुट्छ अरे भन्दाखेरि नि, यस्तो कुरा, यस्तो जानकारी, यस्तो चेतावनी यस्तो हुन्थेछ, यो बारेमा किन शिक्षा नदिएको? तिमीहरूले तपाईँले यस्तो शिक्षा दिएको थियो भने, यो बारेमा हामीलाई चेतावनी दिएको थियो भने, जानकारी दिएको थियो भने हामी साथ तयार हुन्थ्यौँ होला, हामी छोडिने थिएन होला। तपाईँहरूले यसरी हामीलाई जानकारी नदिएको कारणले हामी यो अवस्था हामी छोडिनु पर्यो भने पास्टरलाई कुट्छ अरे कति ठाउँ चाहिँ। हाम्रो गुरुबाहरू कुटाइ नखानुहोस् है, रेप्चर पछाडि। मान्छे कुटाइ खाँदिन होला, मान्छे भनिसकेको छु। विश्वासीहरूलाई कुट्छ त्यो दिन। भन्नु खोजेको चाहिँ विश्वासीहरूलाई यो बारेमा इन्फर्मेसन दिनुपर्छ, इन्ड टाइमको शिक्षा दिनुपर्छ, रेप्चरको शिक्षा दिनुपर्छ। कतिवटा विश्वासलाई थाहा छैन त रेप्चर भने के हो, इन्ड टाइम भने के हो, होइन? शिक्षा दिँदै गर्दाखेरि छक्कै पर्छ, आजै सुनेको भन्छ, यस्तो त पास्टरले प्रचारै गरेको थिएन, हामीलाई भनेको थिएन, थाहै थिएन भन्छ। यो दिनहरूमा प्रत्येक ठाउँमा इन्ड टाइमको बारेमा प्रचार गरिनु आवश्यक छ। हालेलुया। दुईटा प्रचार अति आवश्यक छ। अब यो दिनहरूमा सुसमाचार प्रचार जति सक्दो गर्नुपर्छ। अर्को चाहिँ विश्वासीहरूको लागि चाहिँ यो चाहिँ इन्ड टाइमको प्रचार गर्नुपर्छ। इन्ड टाइमको प्रचार गरेन भने त्यो रेप्चरमा छोडिएपछि चिप लगाउँछ, चिप लगायो भने नरकै जान्छ। तपाईँको वर्षौँ वर्ष हलेलुया भनेको केही काम आएर। त्यसकारण आज यो इन्फर्मेसन दियो, तपाईँले आज यसको प्रकाशमा लग्यो भनेदेखि त्यो दिन छोडियो भने पनि चिप लगाउँदिनँ, मर्नु तयार छु भन्छ नि त। तर थाहा भएन भने त्यो चिप चाहिँ टेक्नोलोजी हो भन्दै लगाउँछ र नरकमा जान्छ। त्यो कारणले गर्दाखेरि एउटा नछोडिनुको लागि चेतावनी दिनु पर्यो। छोडियो भने पनि त्यो चिप लगाउनु हुँदैन, बरु मर्नु तयार हुनुपर्छ भनेर चेतावनी दिनुपर्छ विश्वासीहरूलाई। हालेलुया। कतिजनाले सुन्नुभएको थियो अगाडिको दिन यस्तो शिक्षाहरू, इन्ड टाइमको शिक्षाहरू? कतिजनाले सुन्नु भएको थिएन? हात उठाउनुहोस् त नसुन्नेहरूले। हेर्नुहोस् त, बिचरा कति अज्ञानतामा हुनुहुन्थेछ। आज सुन्नुभयो, प्रभुलाई धन्यवाद दिनुहोस्। अब रेप्चर भइसकेपछि तपाईँको सारा घटनाले स्थान लिन्छ, तपाईँको छोडिन्छ, घटना हुन्छ, दुर्घटना हुन्छ, सारा देशले दुर्घटना भएपछि यो घटना घट्यो, सबै देशले के गर्छ? तपाईँको सङ्कटकाल घोषणा गर्छ। नाथु 7.5, 7.6 रेक्टर स्केलको भूकम्प 2015मा आउँदाखेरि नेपाल देशले सङ्कटकाल घोषणा गरिथ्यो। त्योभन्दा डरलाग्दो यो संसारभरि हुने घटना हो। संसारभरि दुर्घटना घट्छ। त्यसमा प्रत्येक देशले सङ्कटकाल घोषणा गर्छ यो वचन पुरा हुनुको लागि। संसारभरि मिडियामा यो कुराहरू आउँछ, एकदम भाइरल हुन्छ। त्यस पछाडि अर्को घटनाले स्थान लिन्छ। रेप्चर हुनु बित्तिकै त्यो चाहिँ डिसेप्सन सुरु हुन्छ। डिसेप्सन अगाडिबाट छ, तर पनि तपाईँको पहिलो, दोस्रो थेसलोनिकी 5को त्यहाँ पढ्दै जानुभयो भने अन्तिममा दोस्रो थेसलोनिकी दोस्रो थेसलोनिकी 2 को अनि त्यहाँदेखि 4, 6, 7 तिर हुनुपर्छ। त्यहाँनिर चाहिँ डिसेप्सनको कुरा गरेको छ। अङ्ग्रेजीबाट चाहिँ डिसेप्सन भन्दैन, तर अङ्ग्रेजी शब्द हो। त्यहाँ अर्को के भनेको छ? धोका, छलको कुरा भन्छ। डिसेप्सन भनेको छल। अब कस्तो छल आउँछ रेप्चर पछाडि भन्दाखेरि एलियनले हजारौँ हजारौँ मानिसहरूलाई, पापी अधर्मी मान्छेहरूलाई, फोहोर कचेडा जस्तो मान्छेहरूलाई, जसले गर्दा पृथ्वीमा भार भएको थियो, पृथ्वीमा विनाश आइरहेको थियो, पापी अपराधी मानिसहरूले गर्दाखेरि यो पृथ्वीमा भार भएको थियो, त्यो मान्छेहरूलाई चाहिँ एलियनले उठाइ लग्यो, एलियनले किडन्याप गरेर लग्यो भनेर डिसेप्सन, छलको आत्मा, छल, युएफओबाट त्यो न्युजहरू दिनु थाल्छ। शैतानले त्यस्ता मान्छेहरू, त्यस्तो संस्था, त्यस्तो प्रकारको व्यक्तिहरू तयार गरिरहेको छ। किनभने शैतानलाई थाहा छ अब रेप्चर हुँदैछ, त्यस कारणले डिसेप्सन गर्नलाई एलियन एजेन्डाहरू अगाडि बढाइरहेको छ। तपाईँले एलियन भनेर तपाईँले युट्युबमा खोज्नुहोस्, गुगलमा खोज्नुहोस्, alien coming in Nepal, alien are coming भनेर तपाईँले खोज्नुभयो भने थुप्रो नेपालीबाट पनि दिन्छ, हिन्दीबाट पनि दिन्छ, इङ्ग्लिसबाट पनि दिन्छ है। एलियनले किडन्याप गरेर लाँदै गरेको त्यस्तो कुराहरू पनि थुप्रो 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 डिसेप्सनको कुराहरू आउँछ। अनि त्यो डिसेप्सन चाहिँ के हो, किन भन्दाखेरि प्रभुको छोडिएको सुसमाचारले बाइबलमा यस्तो लेखिएको थियो र परमेश्वरको वचन पुरा भयो भन्ने कुरामा विश्वास नगरोस् भन्नुको खातिर। रेप्चर पछाडि मान्छेले विश्वास गर्छ, सुसमाचार सुनाउँछ छोडिएको विश्वासीले, तर त्यो दिन विश्वास गर्ने चाहिँ मर्नुपर्छ, मर्नु तयार हुनुपर्छ। त्यतिखेर विश्वास गर्नेहरू पनि विश्वास गर्न सक्छ। त्यतिखेर पनि विश्वासीले त्यो रेप्चरको कुरा सुनेपछि आफ्नो आफन्त उठाइ लगेपछि उनीहरूले पनि पहिला सुसमाचार सुनेको हुन्छ तर विश्वास नगरेको हुन्छ। रेप्चर पछाडि आफ्नो मान्छेले सुसमाचार सुनेको कारणले, त्यो घटना घटेको कारणले उनीहरूले कतिले विश्वास गर्छ, विश्वास गरेर उनीहरूले उद्धार पाउँछ। तर त्यो उद्धार पाउने त्यो समयको विश्वासी मर्नु चाहिँ तयार हुनुपर्छ। चिप लगायो भने फेरि उयो नरकै हो। बुझ्दै हुनुहुन्छ? जब त्यो कुरा हुन्छ नि, त्यो समयको माहौल, त्यो समयको परिस्थिति कस्तो हुन्छ भन्ने कुरा चाहिँ 4-5 वर्ष अगाडि प्रभुले दर्शनमा मलाई सबै दिनुभएको छ है। म जब त्यो दर्शनलाई कल्पना गर्छु, आङ जिरिङ जिरिङ हुन्छ। त्यो दिन मान्छे चुप लागेर बस्दैन, आफ्नो आफ्नो धुनमा कोही रुँदै कराउँदै चिच्याउँदै दौडधुप गर्दै गरेको हुन्छ, मान्छेहरू आत्तिरहेको हुन्छ, कोही पनि खाली हुँदैन, मान्छेहरू चिच्याइरहेको हुन्छ, रोइरहेको हुन्छ, कुदिरहेको हुन्छ, आफ्नो आफ्नो व्यस्तमा हुन्छ, संसारभरि दुर्घटना भइरहेको हुन्छ। त्यस्तो समय आउँदैछ, अब छिट्टै आउँदैछ। त्यो कहिलेसम्म आउँछ तपाईँलाई मैले जानेको अनुसार म एउटा अन्दाजी, यो पुरा हुन्छ हुँदैन आफ्नै ठाउँमा छ, मेरो इन्भेस्टिगेसन अनुसार म तपाईँलाई त्यो कुराहरू बताउने छु। अब यो रेप्चर पछाडि अनि जब त्यो वान वर्ल्ड अर्डर अथवा पशुको राज्य आउनुको लागि सजिलो हुन्छ, किन पवित्र आत्मा लग्यो, अभिषेक जनहरू लग्यो होइन, धेरै प्रार्थनाको युद्धहरू लग्यो, अन्त आत्मिक विश्वास लगिन्छ। अनि यहाँ छोडिने भनेको त यो खोक्रे बक्रे क्रिस्चियनहरू मात्रै छोडिन्छ। त्यो भएको कारणले एन्टिक्राइस्ट आउनुको लागि सजिलो हुन्छ, पापको मानिस आउनुको लागि सजिलो हुन्छ। यो पाँचौँ राज्य, अघि दानियल भएको पाँचौँ राज्य आउनुको लागि सजिलो हुन्छ। त्यो राज्य ल्याउनुको लागि त्यति सजिलो छैन। उनीहरूलाई पनि एउटा न्यु चाहिँ थर्ड वर्ल्ड वारको न्यु बनाउँछ र टक्कै थर्ड वर्ल्ड वार हुन्छ। अनि रिसेटको समयमा, अनि त्यो ब्ल्याक आउटको समयमा थर्ड वर्ल्ड वार हुन्छ। थर्ड वर्ल्ड वार पछाडि ब्ल्याक आउट हुन्छ, रिसेट हुन्छ, अनि पृथ्वीमा वान वर्ल्ड वान गभर्नर त्यो पाँचौँ राज्य यो पृथ्वीमा आउँछ। र आएपछि अनि के हुन्छ, त्यसको छाप धनी गरिब फुकुवा सबै सबैलाई लगाउनु लगाउँछ। कहाँ हुन्छ? यहाँ पशुको राज्य सुरु हुन्छ, पशुको छाप लगाउन सुरु हुन्छ। प्रकाश 13को अघि हामीले 16-17 पद अनुसार त्यो वचन पुरा हुन्छ। धनी, गरिब, फुकुवा सबैलाई त्यो छाप बिना किन्न पाउँदैन, बेच्नु पाउँदैन। त्यो छाप चाहिँ कहाँ लगाउनु पर्छ? यहाँ लगाउनु पर्छ, यहाँनिर, यहाँ हातमा यहाँनिर लगाउँछ। अनि यहाँ छैन भने देब्रे हातमा होइन, यहाँ लगाउँछ। त्यो चामलको दाना जत्रै हुन्छ। त्यो छाप लगाएपछि, जसले छाप लगाउँछ, त्यो छाप लगाइसकेपछि बायोचिपको माध्यमबाट, 5G को रेडिएसनको माध्यमबाट तपाईँले यहाँ लगाउनु भयो भने अब उता एन्टिक्राइस्ट कहाँ छ, त्यो कन्ट्रोल ग्रुप कहाँ छ, वान वर्ल्ड गभर्नरले तपाईँलाई कन्ट्रोल गर्छ। वान वर्ल्ड गभर्नरले तपाईँलाई कन्ट्रोल गर्छ भनेको चाहिँ तपाईँलाई मोनिटरिङ गर्छ। तपाईँ के बोल्नुहुन्छ, के खानुहुन्छ, कहाँ जानुहुन्छ है, के गर्दै हुनुहुन्छ। अनि तपाईँलाई मार्नु पर्यो भने पनि तपाईँलाई विदेशमा बसेर उता, के भन्छ, युरोपेली कन्ट्रीमा बसेर, इजरायलमा बसेर कन्ट्रोल ग्रुपले यहाँ नेपालमा सजिलो एक एकलाई मार्नु पनि सक्छ अनि जे गर्नु पनि सक्छ। सारा संसारको मान्छेलाई, सारा संसारको लिडरहरूलाई कन्ट्रोल गर्छ त्यहाँदेखि बायोचिपको माध्यमबाट, 5G को रेडिएसन, FRID को माध्यमबाट हरेकलाई कन्ट्रोल गर्नेवाला छ। सुरुमा मान्छेलाई मात्रै कन्ट्रोल गर्छ, त्यस पछाडि यसको केही समय पछाडि त्यहाँदेखि माइन्डलाई पनि कन्ट्रोल गर्छ, छोड्नेवाला छैन। माइन्डलाई कन्ट्रोल गर्छ। माइन्ड कन्ट्रोल गर्ने कुरासँग रिलेटेड छ। माइन्डलाई कन्ट्रोल गरेपछि त्यस समयमा रोबोट जस्तै हुन्छ मान्छेहरू। रोबोट देख्नु भएको छ नि? रोबोटबाट के, रोबोट के कुन कुराले सञ्चालन हुन्छ, होइन? मान्छेले सबै कुराहरू बनाएको नि त रोबोट, तारको माध्यमबाट मान्छेले त्यो, होइन, अब त्यो सबै बनाएको हुन्छ। रोबोटमा के हुँदैन भन्दाखेरि प्राण हुँदैन, आफ्नै प्राण हुँदैन। हेर्दा मान्छे नै छ, छाला त्यस्तै, मान्छे त्यस्तै हिँड्छ, बोल्छ, तर उनीहरूको प्राण हुँदैन। मान्छेले सञ्चालन गर्दा मात्रै त्यो सञ्चालन हुने हो। मान्छेको कारणले गर्दाखेरि मात्रै त्यो मान्छे जस्तो देखियो, सबै फलमहरू। त्यस्तै प्राण बिनाको जस्तै अनि रोबोट जस्तै मान्छे एकोहोरो हुन्छ। अनि उसको माइन्डलाई चाहिँ सबै रोबोटले, के अरे, रोबोटले अथवा एआईले, मतलब एन्टिक्राइस्टले उसको माइन्डलाई कन्ट्रोल गर्छ चिपको माध्यमबाट, 5G को रेडिएसनबाट। यो कसरी थाहा भयो? यो कसरी थाहा हुन्छ? अहिले म तपाईँलाई बताउनेवाला छु। प्रकाश 16 अध्यायमा वचनले के भन्छ? सबै कुराको रेभुलेसन हो है। त्यो भएको कारणले गर्दाखेरि यो समयमा अब सबै धनी, गरिब, फुकुवा सबैलाई छाप लगाउनु लगाउँछ। अब जतिले छाप लगाउँछ, ऊ चाहिँ यो महासङ्कटभित्र ऊ छिर्छ। त्यो व्यक्ति छाप लगाउने। अविश्वासीले त लगाउँछ नि, धनी, गरिब, फुकुवा सबैले, तर विश्वासीले, छोडिएको विश्वासले पनि लगाउँछ। किन भन्दा अज्ञानतामा लगाउँछ, टेक्नोलोजी हो भन्दै लगाउँछ, हाम्रो फाइदा छ यसमा भन्दै लगाउँछ। लगाउनेहरू सबै शैतानिक हुन्छ। त्यसकारण शैतानको छाप लगाउनु हुँदैन। जम्मा जम्मी दुई प्रकारको छाप छ, दुईटा छाप छ, एउटा परमेश्वरको छाप, एउटा शैतानको छाप। आज हामीलाई चाहिँ परमेश्वरले उहाँको छाप लगाउनु भएको छ। तपाईँहरू परमेश्वरको छाप लगाइसकिएको। कहाँ लगाउनु भएको छ तपाईँको छाप? कुन वचनमा छ छापको कुरा? एफिसी 4:30मा पढ्नुहोस् त। एफिसी 4:30 पढिदिनुहोस् त।
अनि परमेश्वरका पवित्र आत्मालाई दुखित नतुल्याऊ।
परमेश्वरको पवित्र आत्मालाई दुखित नतुल्याऊ।
जसमा उद्धारका दिनको निम्ति
जसमा उद्धारको दिनको निम्ति तिमीहरू छाप लगाएका छौ।
तिमीहरू छाप लगाइएका
तपाईँ हामी होली स्पिरिटको, पवित्र आत्माको छाप लगाएको व्यक्तिहरू हौँ। हालेलुया। किन परमेश्वरले आफ्नो छाप लगाएको भन्दाखेरि, छाप भन्ने कुरा चाहिँ क्लेम गर्ने कुराहरू, दाबी गर्ने, यो मेरो भन्नुको लागि त्यो छाप लगाइन्छ। नेपाल सरकारले जति पनि तपाईँको अफिसियली काम गर्दाखेरि तपाईँको विभिन्न जिल्लामा, विभिन्न अदालतमा, होइन, चिठी काट्दाखेरि त्यो नेपाल गभर्नरको छाप चाहिँ छैन भने मान्यता हुन्छ? हुन्छ? हुँदैन। यो मण्डलीले अरू मण्डलीलाई कुनै किसिमको चिठी काट्नु पर्यो भनेदेखि, इन्भाइटेसन सेमिनारको चिठीहरू काट्नु पर्यो भने छाप लगाउनु भएन भने मान्यता हुन्छ? हुँदैन। त्यो छाप चाहिँ फलाना चर्चको मण्डली हो भनेर अधिकृत, के अरे, आधिकारिक रूपमा छाप लगाएपछि मात्रै त्यसको मान्यता हुन्छ। त्यसकारण नेपाल सरकारको पत्रहरूमा, आधिकारिक कागजातहरूमा अनिवार्य रूपमा के हुन्छ? छाप हुन्छ। तपाईँको डकुमेन्टहरूमा, तपाईँको सर्टिफिकेटहरूमा अनि तपाईँको नागरिकताहरूमा कसको छाप हुन्छ? नेपाल गभर्नरको छाप हुन्छ नेपालको डकुमेन्टहरूमा। त्यसै गरेर हामी परमेश्वरको हो भने के चिनार छ? परमेश्वरको छाप लगाइएको छ। तर यो छाप चाहिँ पवित्र आत्माको छाप चाहिँ लगाइएको छ, परमेश्वरको वचनद्वारा मात्रै जान्नुपर्छ। यो आँखाले चाहिँ देखिएको छैन। हालेलुया। तर हामीले जान्नुपर्छ, हामी छाप लगाइएको भनेर भन्छ। पवित्र आत्माको छाप लगाइएको छ उद्धारको दिनको निम्ति। जसले छाप लगाउँदैन, त्यो छाप नलगाउनेलाई शैतानले मेरो भनेर क्लेम गर्नुको लागि, छाप लगाउनुको लागि त्यो दिन आउनेछ। तर प्रभुले छाप लगाइसक्नु भएकोलाई चाहिँ उठाइ लैजानु हुनेछ। किन भन्दा शैतानले फेरि छाप लगाउन आउँछ नि त, छाप लगाइसकेकोहरूलाई। त्यस कारणले तयारी हुनेहरू लगिन्छ। छाप लगाउने जो तयारी भएको छैन, शैतानले उसको छाप लगाउनु खोज्छ। परमेश्वरको छाप लगाएकोलाई पनि उसले पनि लगाउनु खोज्छ। अनि त्यो छाप चाहिँ के हो भन्ने कुरा चाहिँ बुझेन भनेदेखि, यो चाहिँ टेक्नोलोजी हो भनेर ग्रहण गर्यो भने चाहिँ शैतानको छाप लाग्यो। शैतानको छाप लागेपछि उसको माइन्ड कन्ट्रोल गर्छ, उसलाई सबै कुरामा कन्ट्रोल गर्छ। अनि जाने त कहाँ हो? नरक जाने हो। नरक जान्छ भनेर कसरी थाहा गर्ने? अघि हामीले पढ्यो, प्रकाशित 14को 9देखि हामीले पढ्यौँ। एकचोटि फेरि पढिदिनुहोस् त, त्यो छाप लगाउनेहरू के हुन्छ?
त्यसपछि तेस्रा स्वर्गदूत चर्को स्वरले यसो भन्दै तिनीहरूका पछि आए, यदि कुनै मानिसले त्यो पशु र त्यसको मूर्तिलाई पुज्यो र निधार वा हातमा त्यसको छाप लियो भने त्यसले पनि उहाँका क्रोधको कचौरामा केही नमिसाई तयार
यो क्रोधको कचौरा यो अहिले म भन्छु, अनि पढिदिनुहोस् त हजुर।
नमिसाई तयार गरिएको परमेश्वरका क्रोधको कडा मद्य पिउनेछ र पवित्र स्वर्गदूतहरू र थुमाको सामुन्ने आगो र गन्धकमा त्यसलाई यातना दिइनेछ।
अनि त्यहाँदेखि
तिनीहरूका यातनाको धुवाँ सदा सर्वदा मास्तिर गइरहनेछ। तिनीहरू यी नै हुन् जसले त्यो पशु र त्यसको मूर्तिलाई पूजा गर्छन् र त्यसका नाउँको छाप लिन्छन्। तिनीहरूले दिनरात कहिले पनि आराम पाउने छैनन्। परमेश्वरका आज्ञाहरू पालन गर्ने र येशूमाथि विश्वास राख्ने सन्तहरूको धैर्य धारण यसैमा छ।
छोडिएपछि विश्वास गर्नेको धैर्य धारण त्यसैमा हुनेछ। लाउने कि नलगाउने भन्ने कुरामा साह्रो डर लाग्छ अरे। त्यतिखेर पवित्र आत्माले छोडिसकेको हुन्छ, साह्रै डर लाग्छ मर्नु। यतिखेर जस्तो साहस हुँदैन, यतिखेर जस्तो आँट हुँदैन, बडो डेन्जर त्यो समय हुनेछ। हावा कन्ट्रोल गर्नेछ, पानी कन्ट्रोल गर्नेछ, अक्सिजन कन्ट्रोल गर्नेछ। अनि त्यो समयमा जति छाप लगाउँछ, छाप लगाएर पनि अनि तपाईँको गरिबहरूलाई डिपोपुलेसन एजेन्डाको लागि सबैलाई मार्नेछ। त्यो छाप लगाएको कारणले गर्दाखेरि, त्यो आरएफआइडीको कारणले गर्दाखेरि अनि उनीहरूलाई थाहा हुन्छ को कहाँ के गर्दैछ। अनि प्रत्येक व्यक्तिलाई मोनिटरिङ गरिरहेको हुन्छ। त्यो ठ्याक्कै कम्प्युटरबाट यो गरेर हजारौँ लाखौँ मसिनो तपाईँको होइन मच्छर जस्तो रोबोटहरू बनाएको छ। त्यो रोबोटहरू छोडिदिन्छ मसिनो मच्छर जस्तो। अनि यदि डिपोपुलेसन गर्नु मन परेको कतिजना मार्नु पऱ्यो भने छोडिदिन्छ, त्यो मान्छे आउँछ ट्याक्कै ट्याक्कै गइगयो है।
त्यो मान्छे मार्ने त्यो पोइजनहरू लगाएर त्यो छोडिदिन्छ। हरेक तरिकाले मार्छ, हरेक जे पनि गर्न सक्छ। अनि त्यसकारण अनि यो समय चाहिँ बडा डेन्जर समय हो। लुक्यो भने पनि तपाईँको हजारौँ ड्रोनहरू होइन तपाईँको सर्वेलेन्समा पठाउँछ, खोजी खोजिकन पक्रिने, त्यहाँदेखि पक्रिने लाने त छाप लगाउने व्यक्तिलाई छोडिदिन्छ। छाप लगाएन भने घिस्रो काटेर मारिदिन्छ, मेसिनमा लगाएर मारिदिन्छ। तर जबरजस्ती चाहिँ गर्दैन, अप्सन दिन्छ। यो चाहिँ परमेश्वरको इच्छा हो, मर्ने कि लगाउने? म मर्नु तयार छु होइन, त्यहाँ मेसिन हुन्छ। हिर्काएर मार्दैन है, मुङ्ग्रोले हिर्काएर मार्दैन, खुकुरले काटेर पनि मार्दैन, घिच्रो काटेर मार्छ। कसरी जान्ने? बाइबलमा छ, प्रकाश 19:20 अध्याय कतिमा छ, अहिले म देखाउँछु। अनि लगाउनु पऱ्यो घिच्रो, कति डर लाग्छ, डर लाग्छ यहाँ होइन, काट्ने हुन्छ। अनि लगाउँदैन त टाउको लगाउनु पऱ्यो, स्विच दबाइदिन्छ, घटलक ठ्याक दुई टुक्रा हुन्छ। अनि शरीर भ्याटक भ्याटक गर्ने, टाउको एकछिन भटभटाउँछ, त्यहाँदेखि मरिजाने हो। मर्नै पर्छ, अप्सन केही पनि छैन। छाप लगाउँछु भन्यो भनेदेखि केही समयसम्म मर्दैन, राम्रो फेसिलिटी हुन्छ। तर यो परमेश्वरको क्रोधको कचौरा पिउनुपर्छ, अनि त्यसपछि सधैँको लागि नरक जानुपर्छ। कहिले पनि आराम हुने छैन, सदा सर्वदा सर्वदा सदा सर्वदा नरकमा जान्छ जसले छाप लगाउँछ। त्यस कारणले गर्दाखेरि यहाँनिर फिल्टर हुन्छ है विश्वासीहरू। रेप्चरमा लगिने लगिहाल्छ, छोडेको विश्वासीहरू आउँछ, छोडेको विश्वासीहरू यो कोठामा फिल्टर हुन्छ। यो चाहिँ 3.5 वर्ष हो। 3.5 वर्षको सङ्कटकाल यहाँनिर फिल्टर हुन्छ। कस्तो फिल्टर भन्दाखेरि विश्वासीहरू यहाँ आदि विश्वास छोडेको हुन्छ, आदिमा बेसी, अनि छाप लगाउने लगाउँछ र नरक जान्छ, मर्ने यहाँ मर्छ। कि छाप लगाउँछ कि मर्छ, दुईमा एक हुन्छ। यदि तपाईँहरू छोडिनु भयो भने के गर्नुहुन्छ? मर्ने कि छाप लगाउने? गर्ने म त है डर लागेर भए बरु लाउँछु भन्ने हो, थाहा छैन। तर यसरी बुझ्नुभयो, तपाईँले बाँच्ने इच्छा गर्नुभयो र छाप लगाउनु भयो भने तपाईँ कहिले ननिप्ने आगोमा सदा सर्वदा गइन्छ भनेर आज त्यो बुझिराख्नु पर्यो। तर मर्नु तयार हुनु डर त लाग्ला, तर 2 मिनट 3 मिनट मात्रै 5 मिनट मात्रै हो त्यो कष्ट होइन भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। अप्सन तपाईँलाई। त्यसकारण नमर्ने हो भने यहाँनिर नमर्ने पनि होइन, अनि त्यो छाप पनि नलगाउने भने के गर्नु पर्यो? छाप पनि नलगाउने नमर्ने पनि भन्ने हो भने के गर्नु पर्यो? यहाँ रेप्चरमा तयारी हुनु पर्यो र यहाँ लगिनेछ। तर एउटा कुरा कतिजनालाई यहाँ कन्फ्युज हुँदै होला है, तीनवटा भ्यू छ, अनि कतिवटा भ्यूले चाहिँ अलिकति यो उल्टो भ्यू विश्वास गरेको छ भने चाहिँ यो तपाईँलाई अलिक पोजल हुन्छ। तीन प्रकारको भ्यू छ। एउटा भ्यू चाहिँ कस्तो भ्यू भन्दाखेरि पोस्ट भ्यू, अर्को मिड भ्यू, अर्को चाहिँ प्री भ्यू। कति प्रकारको भ्यू अरे? भ्यू भनेको चाहिँ विचार। हालेलुया। तीन प्रकारको समूह छ क्रिस्चियनको समूह। एउटा समूह चाहिँ पोस्ट भ्यूको समूह। पोस्ट भ्यूले चाहिँ के भन्छ भन्दाखेरि यो सेकेन्ड कमिङ अफ क्राइस्ट यो हुन्छ भन्छ, महासङ्कटकाल हुन्छ भन्छ, रेप्चर हुँदैन भन्छ, रेप्चरै छैन भन्छ, अनि 1000 वर्षको राज्य चाहिँ अहिले नै हो भन्छ। कुन भ्यूले भन्छ? पोस्ट भ्यूले। यो रङ हो, बाइबल सहमत छैन। अर्को भ्यू छ जो चाहिँ मिड भ्यू भन्छ। मिड भ्यूले के भन्छ भनेदेखि मिड भ्यूले चाहिँ रेप्चर छ भन्छ, 7 वर्षको सङ्कटकाल हुन्छ भन्छ, प्रभुको दोस्रो आगमन हुन्छ भन्छ, अनि 1000 वर्षको राज्य हुन्छ भन्छ, अनन्तको कालको राज्य हुन्छ भन्छ। तर पोस्ट भ्यूको भिन्नता चाहिँ के हो भनेदेखि यो रेप्चर चाहिँ 7 वर्षको सङ्कटकालको बिचमा हुन्छ त्यसका भन्छ। त्यसकारणले यो 7 वर्षको सङ्कटकालको बिचमा रेप्चर हुने भएको कारणले एन्टी क्राइस्ट यो यहाँ अघिल्लो 3.5 वर्षमा एन्टी क्राइस्ट आउँछ र एन्टी क्राइस्टले विश्वासीहरूलाई मार्छ, सबै मर्नु तयार हुनुपर्छ, नानीहरूलाई मर्नु सिकाउनुपर्छ, त्यो मर्नुको लागि डराउनु हुँदैन। प्रत्येक विश्वासी मर्नै पर्छ, काटिनै पर्छ भनेर सिकाउँछ, डर देखाउँछ, तर यो बाइबलिक होइन। यो प्रकारको भ्यूमा तपाईँले हैन शिक्षा सिक्नु भएको छ रेप्चरको बारेमा भन्ने, तपाईँको कन्सेप्टलाई बदल्नुहोस्। यो प्रकारको भ्यू आज संसारमा कति यो मिथ भ्यूको टिचिङहरू संसारभरि छ। त्यो मिथ भ्यूको टिचिङमा तपाईँ पढ्नु भएको छ भने यो चाहिँ प्रिभ्यूको टिचिङ हो। प्रिभ्यूले चाहिँ के भन्छ भने पहिला रेप्चर हुन्छ, हालेलुया, त्यहाँदेखि 7 वर्षको सङ्कटकाल हुन्छ भन्छ। त्यहाँदेखि 7 वर्षको सङ्कटकाल पछाडि अनि प्रभुको दोस्रो आगमन हुन्छ, अनि 1000 वर्षको राज्य हुन्छ भन्छ। र यो प्रिभ्यू चाहिँ प्राय कस्तो प्रकारको समूहले यो टिचिङ दिन्छ भन्दाखेरि वर्ल्डमा हैन इन्टरनेसनल पवित्र आत्माले चलाएको प्रोफेटहरू, पवित्र आत्माले चलाएको एपोस्टलहरू, पवित्र आत्माद्वारा प्रकाश पाएको व्यक्तिहरूले मात्रै यो प्रिभ्यूको टिचिङ दिन्छ। पोस्ट भ्यू मिस्टेक हो, मिड भ्यू मिस्टेक हो, बाइबलिक होइन। किन मिड भ्यू बाइबलिक होइन भनेदेखि मिड भ्यूको भिन्नता मात्र के हो भने मिड भ्यूले 3.5 वर्षको बीचमा रेप्चर हुन्छ भन्छ। यदि 3.5 वर्षमा रेप्चर हुने हो भने यहाँ त मारिसकेको हुन्छ त क्रिस्चियनहरूलाई। छाप लगाउने लगाउँछ, मार्ने मारिन्छ, अनि रेप्चर को हुने? उनीहरूले यो पनि भन्छ मर्नुको लागि तयार हुनुपर्छ, सबैलाई मार्छ भन्छ, त्यो प्रकारको टिचिङ दिन्छ। त्यसो भएदेखि यो समयमा छाप लगाउने लगाउँछ, मार्ने मारिन्छ, यहाँ रेप्चर को हुने? मिल्दैन के मिल्दैन। त्यो भएको कारणले परमेश्वरले हामीलाई दानियल 12:1 अघि हामी हेरौँ, कुन स्वर्गदूत पठाउनुहुन्छ अरे उहाँको नाम लेखेकोहरूलाई बचाउनुको लागि। पढिदिनुहोस् त दानियल 12:1।
त्यस समयमा तिम्रा मानिसहरूलाई रक्षा गर्ने प्रधान राजकुमार मिखाएल
त्यस समयमा तिम्रो मानिसहरूलाई रक्षा गर्ने प्रधान राजकुमार मिखाएल देखा पर्नेछ।
देखा पर्नेछ। यस्तो सङ्कटको समय आउनेछ
यस्तो सङ्कटको समय आउनेछ।
कि जातिहरू सुरु भएदेखि त्यस बेलासम्म यस्तो कहिले भएको छैन।
त्यो सङ्कटकाल यस्तो कहिले भएको थिएन।
तर त्यस बेला तिम्रा मानिसहरू जीवनको पुस्तकमा नाम लेखेका सबै
त्यस बेला तिम्रो मानिसहरू जीवनको पुस्तकमा नाम लेखेको सबै, तपाईहरुको नाम जीवनको पुस्तकमा लेखेको छ कि छैन हौ? कहाँ भेटाउनु भयो त जीवनको पुस्तकमा नाम लेखिएको छ भनेर? एउटा पद पढौँ न है, कुन पढौँ भने नि लुका 10:20 पढिदिनुहोस् न। छिट्टो।
तापनि दुष्ट आत्माहरू तिमीहरूको वशमा छन् भनेर रमाउने होइन,
तापनि दुष्ट आत्माहरू तिमीहरूको वशमा छ भनेर रमाउने होइन,
तर तिमीहरूका नाउँ स्वर्गमा लेखिएका छन् भन्ने नै रमाओ।
तिमीहरूको नाउँ स्वर्गमा लेखिएको छ भनेर नि रमाऊ। हालेलुया। स्वर्गमा लेखिनु नै जीवनको पुस्तकमा लेखिनु है। मलाई पनि एउटा स्वर्गमा नाम लेखिनु नै जीवनको पुस्तकमा नाम लेखिनु। जीवनको पुस्तकमा नाम लेखिएको के हुनेछ अरे? महासङ्कट कालबाट बचाइनेछ। अब यो पनि तपाईँलाई विश्वास लागेन भने हेब्रू 9:28 पढ्नुहोस्। यहाँबाट चाहिँ अलिक तपाईँले बुझ्नुपर्छ। यहाँ पनि
त्यसरी ख्रीष्ट पनि धेरैजनाका पाप बोक्नलाई एकैपल्ट बलि हुनुभयो र उहाँ दोस्रो पल्ट देखा पर्नुहुनेछ, पाप बोक्नेका निम्ति होइन, तर उत्सुकतापूर्वक उहाँको प्रतीक्षा गर्नेहरूका उद्धारको निम्ति।
यहाँ सुन्नुहोस्, के को निम्ति? लास्टमा के भन्यो? के को निम्ति अरे?
उत्सुकतापूर्वक उहाँको प्रतीक्षा गर्ने।
उत्सुकतापूर्वक उहाँको प्रतीक्षा गर्नेको उद्धारको निम्ति। पहिला चाहिँ के सुरुमा फेरि पढिदिनुहोस् त, दोहोऱ्याउनुहोस् त।
त्यसरी ख्रीष्ट पनि
त्यसरी ख्रीष्ट पनि
धेरैजनाका पाप बोक्नलाई
पहिला चाहिँ पाप बोक्नुको लागि
एकैपल्ट बलि हुनुभयो।
यस संसारमा बलि हुन आउनुभयो।
र उहाँ दोस्रो पल्ट देखा पर्नुहुनेछ।
अब प्रभु आउनुहुँदा चाहिँ दोस्रो चोटि देखा पर्नु हुँदाखेरि चाहिँ
पाप बोक्नका निम्ति होइन,
मानिसको, संसारको मान्छेको पाप बोक्नलाई बलिदान हुनुको लागि आउने होइन,
तर उत्सुकतापूर्वक उहाँको प्रतीक्षा गर्नेहरूका
तर प्रभु आउनुहुन्छ, रेप्चर हुन्छ भनेर प्रभु आउन लाग्नु भएछ, उहाँ आउनुहुन्छ भनेर उत्सुकतापूर्वक प्रतीक्षा गर्नेको उद्धारको निम्ति। कस्तो उद्धार? यो सङ्कटकालको उद्धार। फेरि बलिदानको उद्धार होइन, बलिदान हुनुको लागि, पापको उद्धारको लागि होइन, तर सङ्कटकालको उद्धारको निम्ति। तर कस्तो व्यक्तिलाई? उत्सुकतापूर्वक प्रतीक्षा गर्ने विश्वासीहरूको उद्धारको निम्ति आउने हो। त्यसकारण किन उद्धारको आवश्यक छ भन्दाखेरि यो चाहिँ सङ्कटकाल आउँदैछ, खतरा दिन आउँदैछ। यो खतरा दिनबाट उद्धार गर्ने कुरालाई नै रेप्चर भनेको। रेप्चर भनेको खतराबाट उद्धार गर्नु अथवा खतराबाट बचाउनु हो रेप्चरको अर्थ। रेप्चरको अर्थ हार्पाजोबाट आएको रेप्चर शब्द। हार्पाजो भनेको खतराबाट बचाउनु, सङ्कटबाट बचाउनु। ओहो, त्यो कारणले तपाईँहरूलाई यदि मिड भ्यूमा तपाईँको भ्यू छ भने चेन्ज गर्नुहोस् तपाईँको भ्यूलाई है, कन्फ्युज नहुनुहोस्। अब यो सिद्धियो, 3.5 वर्षभित्रमा अनि यसको राज्य समाप्त हुन्छ। समाप्त त भएको हुँदैन। अब यहाँ बिचमा के हुन्छ? यहाँ बिचमा चाहिँ 3.5 वर्षको बिचमा चाहिँ दानियल 9 को अथवा 7 को 9 या 7 हो, दानियल 9 को 27 जस्तो लाग्यो। दानियल 9 को 27 मा एक सातको त्यहाँनिर करार छ, जुन चाहिँ यो 7 वर्षको समय हो भनेर हामी जान्नुपर्छ। कसैले पाउनु भने पढिदिनु सक्नुहुन्छ।
धेरैजनासित
धेरैजनासित एक साथ भनेको के हो?
एक साथको
परमेश्वरको कोर्टमा 1 वर्ष बराबर होइन, एक दिन बराबर 1 वर्ष हुन्छ। एक साथ भनेको 7 दिन हो, 7 दिन भनेको 7 वर्ष। अनि एक साथको भन्नुहोस् त।
एक साथको लागि तिनले एउटा करारको सदर गर्नेछ।
एउटा करारको सदर गर्नेछ।
सातको बीचमा तिनले बलिदान र भेटीलाई समाप्त गर्नेछन्।
बलिदान र भेटीलाई समाप्त गर्नेछन्।
अनि मन्दिरको एक भागमा तिनले विनाशकारी घृणित थोक खडा गर्नेछन्।
यहाँ सुन्नुहोस्, यतिखेर यो सातको बिचमा, सातको सुरुवातमा के गर्नेछ? यो मन्दिरमा यो के अरे एउटा करार गर्नेछ भनेको चाहिँ शान्ति सम्झौता गर्नेछ एन्टिक्राइस्टले। कोसँग? इजरायलसँग। कुरा बुझ्नुभयो नि? त्यहाँदेखि सातको बिचमा त्यो करारलाई तोड्नेछ र यहाँ मन्दिरमा आफूलाई परमेश्वर घोषणा गरेर यो मन्दिरमा बस्नेछ, घृणित वस्तुहरू यो मन्दिरमा राख्नेछ। बिचमा हुने घटना हो यो। पापको मानिसले यो ठाउँमा आएर बस्नेछ। अनि थेसलोनिकीको पुस्तकमा नि त्यहाँ तपाईँले पाउनुहुन्छ, पढ्नुहोस् न। दोस्रो थेसलोनिकी 2 को, दोस्रो थेसलोनिकी 2 निकाल्न सक्नुहुन्छ। दोस्रो थेसलोनिकी 2 को 4।
त्यसले ईश्वर कहलाएका सबै
त्यसले ईश्वर कहलाएका सबै अथवा
सबै अथवा पूज्य वस्तुहरूको विरोध गर्छ।
पूज्य वस्तुहरूको विरोध गर्छ।
र तीभन्दा आफैलाई उच्च तुल्याउँछ।
तीभन्दा आफैलाई उच्च तुल्याउँछ।
यहाँसम्म कि आफैलाई परमेश्वर नै घोषणा गरेर परमेश्वरको मन्दिरमा त्यो बस्छ।
को बस्छ मन्दिरमा? पापको मानिस। को बस्छ? पापको मानिस। पापको मानिस भनेको हो एन्टिक्राइस्ट। एन्टिक्राइस्ट यहाँनिर आउँदछ। एन्टिक्राइस्टलाई हामी एन्टिक्राइस्ट भन्छौँ, यहुदीहरूले चाहिँ के भन्छ उनीहरूलाई? यहाँ सुरुवातमा मसिहा भन्छ। हालेलुया।
मसीह आउँछ भनेर उनीहरू पर्खिरहेको छ। हामी भन्छ मसीह चाहिँ आइसक्यो। मसीह भनेको अर्थ उद्धारकर्ता हो, पाप क्षमा दिने। 2026 वर्ष अगाडि आइसक्यो, तर इजरायलले त्यो कुरा मान्दैन। किन मान्दैन भन्दाखेरि परमेश्वरले उनीहरूका आत्मिक आँखा बाँधिदिनु भएछ। परमेश्वरले करार गर्नुभएछ, मेरो मुहार म लुकाउने छु भनेर प्रभुले भन्नुभएछ। अनि 70 हप्ता तोकिदिनु भएको छ उनीहरूको उद्धारको समय। 70को हप्ता चाहिँ यहाँनिर मात्रै आएर पुग्छ, अनि मात्रै यहुदीहरूले प्रभुलाई चिन्छ। र यहाँ चाहिँ एउटा चिन्ह हुनेछ। यहाँनिर चाहिँ एन्टिक्राइस्टलाई मसीह भनेर विश्वास गर्छ, मसीह आउने कुरामा विश्वास गर्छ, मसीह आउने टाइमलाइन भयो भनेर यिनीहरूले विश्वास गरिरहेको छ। एन्टिक्राइस्ट चाहिँ उनीहरूको मसीह भएर आउनेछ। अनि यहाँ मन्दिर बनिने ढोकाहरू, बाटोहरू खोलिदिनेछ, वातावरण गर्नेछ, यहाँनिर तपाईँको शान्ति सम्झौता गर्नेछ। उनीहरूले विश्वास गर्नेछ, त्यो मसीह भनेर उनीहरूले विश्वास गर्छ, किनभने चिन्ह चमत्कारको काम पनि गर्छ, त्यसले स्वर्गबाट आगो झारिदिन्छ र विश्वास गर्छ। र यहाँ मन्दिर बनिसकेको हुन्छ र मन्दिर बनिसकेकोमा चाहिँ त्यो समयमा चाहिँ करारलाई उनीहरूले तोड्छ, बलिदान र भेटीलाई उनीहरूले रद्द गर्छ र त्यहाँनिर चाहिँ इन्कार गर्छ। यहाँनिर चाहिँ उसले तपाईँको वान वर्ल्ड गभर्नरको छाप राख्छ अथवा मूर्ति राख्छ अथवा त्यहाँभित्र भएको त्यो मन्दिरमा राख्नुपर्ने जति पनि सामग्रीहरूलाई हटाइदिन्छ, थाहा छैन, तर आफैलाई परमेश्वर भनेर घोषणा गर्छ र पशुको त्यो घृणित वस्तु राखेपछि त्यो यहुदीहरूले, त्यो इजरायलीहरूले त्यतिखेर मात्रै थाहा पाउँछ, यो पनि मसीह होइन रहेछ। हालेलुया। यो त मसीह होइन रहेछ भनेर, किनभने घृणित वस्तुहरू राख्छ त्यहाँनिर, वान वर्ल्ड गभर्नरको त्यहाँनिर लोगोहरू राख्छ होला अथवा यो कम्प्युटरहरू राख्छ होला, त्यसको छापहरू राख्छ होला, के राख्छ थाहा छैन। अनि आफूलाई परमेश्वर भनेर घोषणा गर्छ। बीचमा हुने कुरा चाहिँ त्यो हो। अनि त्यस पछाडि चाहिँ यहुदीहरू बिच्किन्छ। अनि यहुदीहरू बिच्केपछि यहाँ उनीहरूको टाइमलाइन पनि हुन्छ, यहुदीहरूको आत्मिक आँखा खोलिन्छ, विश्वास गर्नु थाल्छ। अनि ठिक त्यही समयदेखि दुईजना साक्षीहरू आउनेछ, जुन साक्षीले यहुदीहरूलाई इजरायलमा प्रचार गर्नेछ। अनि एन्टिक्राइस्टले, ख्रीष्ट विरोधी आत्माले उनीहरूलाई हानि गर्नु खोज्दाखेरि उनीहरूलाई नै हानि गर्छ। अनि उनीहरूलाई मार्नु खोज्छ, मार्नु सक्दैन, उनीहरूलाई नै नोक्सान पुर्याउँछ। अनि उनीहरूले प्रचार गर्दै गर्दाखेरि यहुदीहरूलाई त्यो दुईजना प्रचारकले प्रचार गर्छ। अनि त्यस पछाडि यहाँनिर एन्टिक्राइस्टले चाहिँ आफूलाई परमेश्वर भनेर घोषणा गर्छ, तर घृणित वस्तु राखेको कारणले यो पनि मसीह होइन रहेछ भनेर उनीहरूले जानिसकेपछि चाहिँ साँचो मसीह चाहिँ येशू ख्रीष्ट नै हुनुहुन्छ भनेर यहाँ त्यहाँ दुई साक्षीले प्रचार गर्छ। अनि दुई साक्षीले प्रचार गर्दै गर्दा हानि पुर्याउनु खोज्छ र उनीहरूलाई नै हानि पुर्याउँछ र अन्तिममा गएर चाहिँ उनीहरूलाई मार्छ र 3 दिन लडाइराख्छ, 3 दिन। अनि उनीहरूले रमाहट गर्छ, तपाईँको त्यहाँनिर गिफ्ट साटासाट गर्छ, त्यहाँ खुसियाली मनाउँछ। 3 दिनपछि पुनरुत्थान भएर फेरि उनीहरूको पनि ऱ्याप्चर हुन्छ, उनीहरू पनि स्वर्गारोहण हुन्छ। हालेलुया। जसले गर्दा यहुदीहरूले प्रभु येशूलाई यस समयदेखि चाहिँ विश्वास गर्छ। तर यो समयमा जतिले छाप लगाउँछ नि, जतिले छाप लगाउँछ, यहाँदेखि यता चाहिँ जतिले छाप लगाउँछ, त्यो छाप लगाउने व्यक्तिहरूको बारेमा बाइबलले प्रकाशित 16 अध्यायमा के भन्छ त हामी हेर्नेछौँ। यो चाहिँ महासङ्कटको कुरा हो। प्रकाशित 16 अध्यायमा संक्षेप संक्षेपमा हामी हेर्नेछौँ। 2 मा भन्छ, तब पहिलो स्वर्गदूत आएर कचौरा पृथ्वीमाथि खन्याएर त्यसले गर्दा त्यस पशुको छाप हुने र त्यसको मूर्तिलाई पुज्ने मानिसहरू घिनलाग्दो र दुख्ने घाउ खटिरा निस्के। भनेको चाहिँ जतिले त्यो RFID chip लगाउँछ त्यतिखेर इन्फेक्सन हुन्छ।
साइन्टिस्टहरूले भन्दैछ त्यतिखेर चाहिँ त्यो छाप लगाउनेहरूको इन्फेक्सन हुन्छ पछि भनेर। त्यस कारणले गर्दाखेरि त्यतिखेर चाहिँ यो घाउ खटेर निस्किन्छ, त्यो लगाएको कारणले गर्दाखेरि इन्फेक्सन हुन्छ र मानिसहरूलाई पीडा हुन्छ। अनि दोस्रो भन्छ यहाँनिर 3मा, तेस्रो स्वर्गदूत आफ्नो कचौरा समुद्रमा खनाएर त्यो मरेका मानिसको रगत जस्तै भयो। अनि समुद्रमा भएका सबै जीवित प्राणीहरू मरे। अनि तेस्रो स्वर्गदूत आफ्नो कचौरा नदी र पानीमा मूलहरूमा खनाएर ती रगतै भइहाल्यो। तब पानीको जिम्मा लिने स्वर्गदूतले यसो भनेको सुने, तपाईँ आफ्नो इन्साफमा न्यायी हुनुहुन्छ। तपाईँ जो हुनुहुन्छ, जो हुनुहुन्थ्यो, हे परमप्रभु परमेश्वर, किनभने यसरी तपाईँले इन्साफ गर्नुभएको छ, किनभने तिनीहरूले सन्त र अगमवक्ताहरू रक्तपात गरेका छन् र तपाईँले तिनीहरूको रगत पिउन दिनुभएको छ। तिनीहरूले पाउनै पर्ने हो भनेको वचन अनुसार चाहिँ यतिखेर चाहिँ के हुनेछ? अब 2 नम्बरमा चाहिँ यो समयमा पहिला इन्फेक्सन भयो, हैन, घाउ खटेर त्यो चिप लगाएको कारणले एकदम डरलाग्दो पीडा हुन्छ भनेदेखि अर्को चाहिँ यो पृथ्वीमा विशेष गरेर त्यो पशुको राज्य जहाँ जहाँ छ, जहाँ जहाँ तिनीहरू बसेको छ र हुनसक्छ संसारभरि नै थाहा छैन, त्यहाँनिर चाहिँ सबै समुद्र रगत हुनेछ, पानी खोल्चा खाल्ची सबै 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 रगतमा परिणत हुनेछ। जसरी मिश्रमा पानी रगत भएको थियो र बाक्लो रगत भएको थियो, त्यस्तै रगत हुनेछ र खाँदाखेरि तितो हुनेछ र रगतको कारणले समुद्रमा खोलाहरूमा माछा मर्नेछ, तितो भएको कारणले त्यो गनाउनेछ, त्यो खानु सक्दैन। अनि त्यो चाहिँ किन प्रभुले त्यो क्रोध खनाउनु भयो भन्दाखेरि यो समयमा अभिषेक जनहरू विश्वासीहरू मारियो। त्योभन्दा पहिला त्यो एन्टिक्राइस्टको, हैन, आत्माहरूले, एन्टिक्राइस्टहरूले चाहिँ अगमवक्ताहरूलाई मारेको थियो, परमेश्वरको जनहरूलाई सताएको थियो, मारेको थियो। यो समयमा पनि मार्नेछ। जस कारणले गर्दाखेरि यहाँनिर तिनीहरूलाई रगत पिउनु दिनेछ, रगत पिउनेछ। रगत पिएर तिर्खा मर्दैन, रगत पिएर सन्तुष्टि हुँदैन। हामीलाई नुहाउनु पर्छ, नुहाउँदाखेरि रगतले नुहाउँदा कसो होला है? तिर्खा लाग्दा रगत खाँदा कस्तो होला? सन्तुष्टि हुन्छ? तिर्खा मर्छ होला? फेरि तितो त्यो पानी, त्योभन्दा विपत्ति अरू ठुलो के हुन्छ र? सम्झिनुहोस् न, भात खानुपर्छ, हैन, रगतले भात पकायो भने कस्तो होला? त्यस्तो प्रकारको सङ्कट त्यो समयमा हुने हो। हालेलुया। अब अर्को सङ्कट के आउँछ? अब तपाईँले 8मा पढ्नुहोस्। त्यस पछाडि चौथो स्वर्गदूतले आफ्नो कचौरा सूर्यमाथि खनाएर मानिसहरूलाई अग्निले डढाउने अनुमति सूर्यलाई दियो। मानिसहरू प्रचण्ड तापले डढेर तिनीहरूले विपत्तिमाथि अधिकार भएको परमेश्वरको नाउँको निन्दा गरे, तर तिनीहरूले पश्चाताप गर्न र तिनलाई महिमा दिन इन्कार गरे। यहाँ के भन्दैछ? डरलाग्दो प्रताप प्रचण्ड गर्मी आउँछ भन्दैछ। सातवटा घाम लाग्यो जस्तो डरलाग्दो गर्मी है। अनि त्यो बेलामा एसीले काम गर्दैन। त्यस्तो डरलाग्दो गर्मी, त्यस्तो घामले सूर्यलाई डढाउने अनुमति दियो भन्छ। एकदम डरलाग्दो गर्मी हुनेछ। त्यो समयमा मान्छेहरूले सृष्टिकर्ता परमेश्वरलाई त्यो कष्टको कारणले, त्यो पीडाको कारणले परमेश्वरलाई मानिसहरूले सराप्नेछ, परमेश्वरको नाउँको निन्दा गर्नेछ, तर पश्चाताप गर्दैन भन्छ। तपाईँलाई एउटा सेक्रेट कुरा भनौँ, जब मान्छेहरू नि कुनै पनि धर्मको होस्, जब सङ्कट हुन्छ भने त्यतिखेर परमेश्वरलाई पुकार्छ। सेक्रेट कुरा यो, तर परमेश्वरलाई सराप्दैन। अचानक यहाँ हैन भूकम्प गयो भने प्रार्थना गर्छ कि परमेश्वरलाई सराप्छ? भन्नुहोस् त। तपाईँहरू प्रार्थना गर्नुहुन्छ कि परमेश्वरलाई सराप्नुहुन्छ? ल, बुद्धिस्टहरू हो भने बुद्धिस्टले आफ्नो परमेश्वरलाई पुकार्छ कि सराप्छ? अनि यहाँनिर तपाईँको हिन्दूहरूले हो भने, हैन, उनीहरूको परमेश्वरलाई पुकार छ कि सराप छ? पुकार छ। तर यहाँ भन्दैछ, परमेश्वरलाई सराप छ भन्दैछ, अनि पश्चाताप गर्दैन, आफ्नो पापबाट फर्किँदैन भन्छ। किन? कारण थाहा छ? त्यो कारण चाहिँ हो, यहाँनिर सबैले छाप लगाइसकेको हुन्छ, चिप लगाइसकेको हुन्छ। अनि त्यो चिपको माध्यमबाट, RFID को माध्यमबाट उनीहरूको माइन्डलाई कन्ट्रोल गरिसकेको हुन्छ। माइन्ड कन्ट्रोल चिपको माध्यमबाट। अनि परमेश्वरलाई पुकार्ने होइन, परमेश्वरको आराधना गर्ने होइन, तर परमेश्वरलाई सराप्ने त्यो माइन्ड, परमेश्वरको विरोधमा बोल्ने त्यो माइन्ड कम्प्युटरबाट यहाँनिर लाई सेन्ड गरिदिन्छ। सबै संसारको अनि मानिस छाप लगाउने जतिलाई यसरी कन्ट्रोल गरेको हुन्छ। त्यसकारण कहिले पनि परमेश्वरलाई पुकार्न सक्दैन, कहिले परमेश्वरको आराधना गर्न सक्दैन। परमेश्वरको विरोधमा बोल्ने, सराप्ने मात्रै त्यो माइन्ड हालिदिन्छ। यो चाहिँ कसरी थाहा भएको भन्दाखेरि धेरैले दर्शन देखेको छ। अर्को प्र्याक्टिकली कुरा चाहिँ तपाईँले युट्युब गएर तपाईँले हेर्नुभयो भने सुँगुरहरूलाई यो चिप लगाएको छ, कुकुरहरूलाई यो चिप लगाएर यिनीहरूले प्र्याक्टिकल गरेको छ। तपाईँको बाँदरलाई यो चिप लगाएर उनीहरूले के गरेको छ भन्दाखेरि प्र्याक्टिसहरू गरेको छ। बाँदरलाई नि प्रयोग गरेर लगाएर चाहिँ अनि कम्प्युटरबाट यता आइज भन्दा यता आउने, उफ्री भन्दा उफ्रिने, होइन? खानेकुरा दिएर त्यो चाहिँ कम्प्युटरबाट खा भन्दाखेरि त्यो कम्प्युटरको त्यो सिग्नलबाट उसको माइन्डलाई चल्ने, त्यो माइन्डबाट चाहिँ यो कम्प्युटरले जे भन्यो त्यो मान्ने। सुँगुरलाई अनि कुकुरलाई, सुँगुरलाई, बाँदरलाई, अनि एउटा के छ, दुई तिनवटामा त्यसरी पशुद्वारा यिनीहरूले के गरेको छ, प्र्याक्टिकल गरेको छ। त्यो भिडियोहरू छ, अहिले पनि खोजेर हेऱ्यो भने। अनि 100% अब त्यो कुरा चाहिँ लागु मानिसहरूमा गर्दैछ। मानिसहरूमा त्यो चिप लगाइसकेपछि र कन्ट्रोल ग्रुपको हातमा त्यो गइसकेपछि अनि माइन्डलाई कन्ट्रोल गर्ने। त्यसकारण त्यो समयमा कसैले परमेश्वरलाई येशू प्रभु भनेर स्वीकार गर्न, विश्वास गर्न र परमेश्वरलाई पुकार्ने, परमेश्वरको आराधना गर्ने त्यो माइन्ड अनि उनीहरूले डिलिट गरिदिन्छ। उनीहरूले एन्टिक्राइस्टले, ख्रीष्ट विरोधी आत्माले परमेश्वरको विरोधमा सराप्ने र निन्दा गर्ने मात्रै त्यो माइन्ड हालिदिएको कारणले कहिले पनि परमेश्वरलाई पुकार्दैन, परमेश्वरमा फर्किँदैन, सराप्ने काम मात्रै गर्छ। That is the secret कुरा तपाईँ हामीले जान्नुपर्छ। छापको पछाडि चाहिँ त्यो हुन्छ। त्यस कारणले गर्दा त्यो छाप लगाउनु हुँदैन। त्यो शैतानको छाप लाउनु नहुने कारण चाहिँ त्यो हो। कन्ट्रोल ग्रुपको हातमा पुगिसकेको हुन्छ र माइन्ड कन्ट्रोल गर्छ। परमेश्वरको विरोधमा बोल्ने, सराप्ने त्यो माइन्ड हालिदिन्छ र परमेश्वरको विरोधमा बोल्ने, सराप्ने मान्छे स्वर्गमा जाँदैन। शैतानले त्यो काम गर्छ हरेकमा जसले त्यो छाप लगाउँछ। अब अर्को हामी हेर्नेछ, अर्को सातवटा परमेश्वरको क्रोधको कचौरा मध्ये दुईटा कि कतिवटा भयो? अनि 10मा होइन अब? अनि पाँचौँ स्वर्गदूतले आफ्नो कचौरा त्यस पशुको सिंहासनमा खन्यायो र त्यसको राज्यमा अन्धकार छायो र वेदनामा मानिसहरूले आफ्नो आफ्नो जिब्रो टोके। हेर्नुहोस् त, अन्धकारको विपत्ति। तपाईँको मिश्रमा छाम्दाखेरि छाम्दा भेट्ने अन्धकार थियो भन्छ, हामीले पढ्यौँ भनेदेखि, होइन? यहाँ पनि त्यस्तै हुनेछ। तिनीहरूको वेदनाको र घाउ खटिराले गर्दा तिनीहरूले स्वर्ग परमेश्वरलाई सरापे, तर आफूले गरेका कुकर्मबाट पश्चाताप गर्न तिनीहरूले इन्कार गरे। इन्कार गर्नुको कारण चाहिँ त्यो हो। र यहाँनिर घाउ खटेराको विपत्ति फेरि निस्क्यो। यस्तो घाउ खटेराको विपत्ति अघि पछि तपाईँले बाइबल हेऱ्यो भने तपाईँले देख्नुहुन्छ कि यस्तो डरलाग्दो घाउ खटेरा हुन्छ। त्यो घाउ खटेराको कारणले, त्यो पीडाको कारणले गर्दाखेरि मानिसहरू मर्न खोज्छ, हाम फाल्छ, मर्दैन, आफूलाई घोच्छ, मर्दैन, मृत्यु भाग्छ भन्छ। अनि साइन्टिफिक त्यसको, यो स्पिरिचुअली कुरा हो, तर साइन्टिफिक कुरा चाहिँ यो दिनहरूमा के सुनिँदैछ भन्दाखेरि साइन्टिस्टहरूले चाहिँ एउटा वर्म है, वर्म एउटा के भन्छ, वर्मलाई के भन्छ, हँ? एउटा समुद्रमा पाउँछ अरे त्यो वर्म। मैले हिजो अस्ति पनि देख्दै थिएँ, त्यो भन्दै गरेको होइन, देख्दै थिएँ। त्यो यस्तो रिसर्च गरिसकेको छ साइन्टिस्टले, त्यो वर्म चाहिँ खायो भनेदेखि, त्यो मांस खायो भने मान्छे मर्दैन अरे। मर्न त मर्छ, तर हत्तपत्त मर्दैन। अब त्यो अर्को डाइमेन्सनमा यो समयमा तपाईँको अर्को डाइमेन्सन ल्याउन खोज्दैछ है, यो ग्लोबल डाइमेन्सन। त्यतिखेर चाहिँ यो सबै तपाईँको गाडीहरू सबै यिनीहरूले क्यान्सल गर्छ। यो पनि एउटा उद्देश्य। अहिले तेलहरू सबै बन्द गर्दैछ नि, होइन? अब भोलि थाहा छैन, पुरै बन्द भयो भने यो गाडीहरू सबै क्यान्सल हुन्छ। अब काम नलाग्ने भएपछि, तेल नभएपछि त थन्काउने त हो, त्यहाँदेखि सबै कबाडीमा जान्छ। त्यो समयमा रेप्चर पछाडि उनीहरूको यो ग्लोबल वान वर्ल्ड गभर्नर आएपछि उड्ने गाडीहरू ल्याउँदैछ। हालेलुया। उड्ने कारहरू ल्याउँदैछ। त्यस्तो होइन गाडीहरू, त्यस्तो कार, त्यस्तो उड्ने बसहरू एकदमै हेर्दै कस्तो लग्जरी होइन, त्यस्तो प्रकारको अर्कै डाइमेन्सनमा ल्याउने यिनीहरूको एजेन्डा छ। अब त्यो भएको कारणले गर्दाखेरि त्यो समयमा उनीहरू बाँच्नु पनि हजारौँ वर्षसम्म बाँच्ने इच्छा गरेर होइन, लामो समयसम्म नमर्ने त्यो प्रकारको उनीहरूलाई इच्छा राखेर धनी धनीहरू उनीहरूले चाहेको व्यक्तिहरूले, त्यो मानिसहरूले त्यो वर्म खायो भने चाहिँ हत्तपत्त मर्दैन अरे। त्यो साइन्टिफिक प्रुफ पनि थियो र बाइबलले पनि के भन्छ, यहाँनिर मानिसले मृत्यु खोज्छ तर मृत्यु हुँदैन, मृत्यु भाग्छ भन्छ होइन। अब बाइबलले पनि यसो भन्छ, मर्नु चाहिँ मर्छ तर हत्तपत्त मर्दैन, धेरै कष्ट भोग्छ, धेरै पीडा भोग्छ। त्यो समयमा घाउ खटिराको विपत्तिको कुराहरू फेरि यहाँ दोहोरिएको छ। अब अर्को सङ्कटको कुरा फेरि हामी हेर्नेछौँ, त्यस पछाडि हामी सिधै हेर्नेछौँ होइन, कहाँ भन्दाखेरि 17मा, अनि सातौँ स्वर्गदूतले आफ्नो कचौरा हावामा खन्याएर मन्दिरको सिंहासनबाट यसो भन्ने आवाज आयो, चर्को आवाज निस्क्यो, तब सिद्धियो, तब बिजुली चम्क्यो, आवाजहरू, मेघ गर्जनहरू भएर भूकम्प, भयानक भूकम्प गयो। अनि भयानक भूकम्प कि पृथ्वीमा मानिसहरूको उत्पत्ति भएदेखि यस्तो भूकम्प कहिले भएको थिएन। 20मा हेर्नुहोस्, अनि हरेक टापु लोप भएर गयो र पहाडहरू बेपत्ता भए। भूकम्प, यस्तो भूकम्प, टापुहरू लोप हुने। हालेलुया। टापुहरू लोप हुने। के हुने रे? कतिमा?
20मा।
20मा। हरेक टापु लोप भएर गयो र पहाडहरू बेपत्ता भयो। अब पहाडहरूमा त्यतिखेर जति पनि बस्छ नि सबै भत्किनेवाला छ, टापुहरू लोप हुनेवाला छ, पहाडहरू, टापुहरू सबै लोप हुनेवाला छ, पहाडहरू भत्किनेवाला छ। त्यो समयको भूकम्प, त्यस्तो भूकम्प न त पहिला गएको थियो, न फेरि हुनेछ, त्यो समयमा हुनेछ। अहिलेसम्म त्यस्तो भूकम्प भएको छैन। 7.5, 7.7, 9 भयानक डरलाग्दो हुन्छ। अनि 1 पोइन्टको भूकम्प त कहिलेकाहीँ मात्रै हुन्छ, धेरै क्षति पुर्याउँछ। अब कति रेक्टर स्केलको भूकम्प होला त यो समयमा? सोच्नुहोस् त, त्यो समयमा कस्तो खतरनाक होला यो समयको कुरा। यो 3.5 वर्ष, पछिल्लो 3.5 वर्षमा। अब अर्को विपत्ति तपाईँले हेर्नुहोस्, अर्को विपत्ति तपाईँले 21मा हेर्नुहोस्, 40-40 किलोग्रामको असिना मानिसहरूमाथि ओइरन लागे। मानिसहरूले असिनाको विपत्तिको कारण परमेश्वरलाई सराप्न लागे। कत्रो हुन्छ हौ 40 केजीको असिना? हँ? 40 केजीको असिना देख्नु भएको छ कहिले? हो, त्यो दिन 40 केजीको असिनाहरू पर्छ। त्यो भएको कारणले यसलाई महासङ्कटकाल भनिएको। आमेन। अब यो सङ्कटकालको अन्तिममा एउटा युद्ध छ। जम्मा जम्मी यो 7 वर्षमा युद्ध कतिवटा छ मैले जानेको, यो भन्नु मलाई फुर्सद छैन। यो रेप्चर पछाडि तुरुन्त एउटा थर्ड वर्ल्ड वार हुन्छ है, एउटा युद्ध हुन्छ, एउटा यहाँनिर हुन्छ, एउटा चाहिँ यो युद्ध चाहिँ मैले जानेको यहाँनिर तपाईँको यहाँनिर हुने युद्ध चाहिँ कस्तो युद्ध भन्दाखेरि तपाईँको इजकियल 27, कति हुन्छ? 38। इजकियलको पुस्तकमा छ, इजकियल 47 हो कि 37, 48, 49 कसो होला? इजकियलको पुस्तकमा अनि हामी त्यहाँ पाउँछौँ गोग र मागोगको युद्ध भन्ने सुन्नुभएछ, पढ्नु भएको होला नि, गोग र मागोग हो त्यो युद्ध है, गोग र मागोगको युद्ध। गोग भनेको चाहिँ, मागोग भनेको चाहिँ रसिया हो। अनि त्यहाँदेखि तुबल कुनै के के भन्छ, अनि त्यो के अरे अहिले मैले कति नाम छिटो बिर्सिहाल्छु। अनि तपाईँको इरान पर्छ होइन, अनि तपाईँको इरान भने इरान, रसिया, अनि त्यस पछाडि कोरिया, कुन कुन पर्छ, चार पाँचवटा देशहरू छ। अनि सबै देश मिलेर चाहिँ तपाईँको कोसँग युद्ध गर्छ? इजरायलसँग। यत्रो फुच्चे इजरायलसँग। यो कुन समयमा? यो समयमा। युद्ध कसले जित्छ भन्नुहोस् न? इजरायलले जित्छ। वास्तवमा इजरायलले जितेको हुँदैन, परमप्रभु परमेश्वर स्वयं युद्ध लड्नुहुन्छ। अनि सारा संसारको मान्छे चाहिँ छक्कै पर्छ है, सारा संसारको मान्छे छक्कै पर्छ। तर यहाँनिर कुन युद्ध हुन्छ रेप्चर पछाडि? यहाँनिर रेप्चर पछाडि थर्ड वर्ल्ड वार को कसको हुन्छ? तपाईँहरूले याद गरिराख्नुहोस्, रसिया, इरान है, अनि त्यस पछाडि भनेको तपाईँको चाइना, त्यस पछाडि भनेको मेरो विचारमा है रसिया चाहिँ हो, अनि इरान पनि हो, अनि त्यहाँदेखि नर्थ कोरिया, अनि तपाईँको चाइना, यिनीहरू एक छ होइन। यिनीहरूसँग चाहिँ तपाईँको यहाँनिर के भन्छ नि, अघि हामीले हेऱ्यौँ नि, कुन भन्दाखेरि तपाईँ European country, America, European country, यिनीहरूको युद्ध हुन्छ। युद्ध कसले जित्छ? युद्ध कसले जित्छ त्यतिखेर? हाँ, इजरायल हुँदैन यहाँनिर। युरोपियन कन्ट्री अमेरिका हुन्छ, इजरायल अलग हुन्छ। युद्ध कसले जित्छ? खास चाइनाको लडाइँ होइन, मेन भनेको तपाईँको रसिया हुन्छ। रसियालाई सहायता गर्ने मात्रै हुन्छ चाइना र अरू देशहरू। रसियाले जित्छ। हालेलुया। परमेश्वरले यहाँनिर रसियालाई हिरो बनाउनुहुन्छ। हालेलुया। तपाईँको संयुक्त राष्ट्र सङ्गठन र युरोपियन कन्ट्री सबै मिलेर आउँदाखेरि पनि रसियालाई सक्दैन। त्यो चिज हो, बाइबली कुरालाई हामीले थाहा गरिसक्नुपर्छ। रसिया चाहिँ एकदमै पावरफुल होइन, अनि रसियालाई सक्दैन। अमेरिका जस्तो शक्तिशाली देश दोहोरिँदा पनि सक्दैन। कारण छ यहाँनिर त्यो हिरो चाहिँ यहाँ आएर एट्याक गर्नुपर्छ है। यहाँनिर आएर फेरि त्यो रसिया र अरू त्यो देशहरूले के अरे इजरायललाई एट्याक गर्छ, यत्रो फुच्चेलाई। अनि यहाँनिर चाहिँ युद्ध कसले जित्छ भन्दाखेरि यहाँनिर चाहिँ इजरायलले जित्छ। परमप्रभु परमेश्वरले नि युद्ध गर्नुहुन्छ। त्यतिखेर संसार चकित हुन्छ र येशू नै प्रभु, परमप्रभु नै परमेश्वर हुनुहुँदो रहेछ भनेर, इजरायलको परमेश्वर नै परमप्रभु परमेश्वर हुनुहुँदो रहेछ भनेर सेरिया चाहिँ महिमा चाहिँ परमेश्वरलाई हुनेछ। हालेलुया। त्यो भएको कारण यहाँ फेरि अन्तिम युद्ध हुनेछ है। यहाँनिर फेरि अन्तिम युद्ध हुनेछ। यहाँनिरको युद्ध चाहिँ अनि बाइबलमा हामीले अरू पनि म पद देखाउने थिएँ यहाँको त्यहाँको होइन, तर अहिले समय छैन। यो अन्तिम युद्धलाई हामी हेर्नेछौँ र इजेकेल 16को 12देखि हामी हेर्नेछौँ। के अरे, इजेकेल होइन, प्रकाश 16को 12देखि, जब छैटौँ स्वर्गदूतले आफ्नो कचौरा महानदी युफ्रेतमा खनाएर नदीको पानी सुकिहाल्यो। यो चाहिँ पुरा भयो। युफ्रेत नदी सुकेको थाहा छ तपाईँहरूलाई? छैन भनेदेखि खोजेर हेर्नुहोस् होइन, युट्युबहरूमा तपाईँको गुगलमा खोजेर हेर्नुहोस्। संसारमा सबैभन्दा धेरै रिसर्च एकचोटि भएको थियो भनेदेखि युफ्रेत नदीको बारेमा, किनभने 2021देखि तपाईँको 22-23सम्ममा अनि यो चाहिँ युफ्रेत नदी सुकेर अहिले सबै सुकिसकेको छ। के अरे तपाईँको पानीको क्राइसिस, बिजुलीको क्राइसिस छ। त्यो पानी निर्भर हुने, बिजुली निर्भर हुने, त्यो खोलामा निर्भर हुनेहरू सबै क्राइसिस छ, अनिकाल छ। र वचन पुरा भएको छ। अहिले युफ्रेत नदी सुकिसकेको छ र खोजेर हेर्दा हुन्छ, वचन पुरा भयो। र मैले कहाँ पढ्दै थिएँ? 16को पूर्व छैटौँ स्वर्गदूतले आफ्नो कचौरा महानदी युफ्रेटमा खनाएर नदीको पानी सुकिहाल्यो र पूर्वबाट आउने राजाहरूको निम्ति मार्ग तयार भयो। राजाहरू भने को राजा, अहिले म तपाईँलाई बताउने छु। तब मैले अजिङ्गरको मुखबाट, त्यस पशुको मुखबाट र झुटो अगमवक्ताको मुखबाट भ्यागुताहरू जस्ता तीनवटा घृणित आत्माहरू निस्किरहेको देखेँ। तिनीहरू चमत्कार देखाउने दुष्ट आत्माहरू हुन्। तिनीहरूले समस्त संसारका राजाहरूकहाँ जानेछन् र सर्वशक्तिमान परमेश्वरको महान दिनहरूमा युद्ध गर्नलाई तिनीहरूलाई भेला गर्नेछन्। भनेपछि कस्तो राजा भन्दाखेरि एउटा किङडमसिप हुन्छ है। तपाईँको अघि हामीले देख्यौँ नि, तपाईँको अघिको तपाईँ दानियलको पुस्तकमा तपाईँले देख्दै हुनुहुन्थ्यो नि, त्यो रोम त्यो फलामको राज्यलाई चाहिँ त्यो एउटा डरलाग्दो पशु देखाएको थियो नि, होइन? त्यहाँनिर के छ? 10वटा सिङ छ। फलामको तिख्रा र त्यो डरलाग्दो पशु जसको त्यो टाउकोमा 10वटा सिङ अघि तपाईँले देख्दै तिनीहरू एउटै हो, रोम राज्य हो। अनि त्यो 10वटा टाउको भनेको चाहिँ रोम साम्राज्यबाट आउने त्यो तलको पाँचौँ राज्य चाहिँ रोम साम्राज्यबाट आउने र संयुक्त राष्ट्र सङ्गठनबाट आउने राज्य हो। दुईटा राज्य मिलेर 153 देश हो र तपाईँको युरोपेली कन्ट्री मिलेर चाहिँ वान वर्ल्ड वान अर्डर बनाउँदैछ। त्यहाँभित्रबाट भिक्टो पावरहरू हो, 10वटा सिङ भनेको चाहिँ। हालेलुया। भिक्टो पावर भनेको चाहिँ आणविक हतियार शक्तिशाली देशहरू पर्छ। अब कुन कुन पर्छ थाहा छैन। त्यो शक्तिशाली देशहरू 10वटा देशमा एउटा वान वर्ल्ड, एउटा संसार चाहिँ 10वटा भागमा बाँडिन्छ भने चाहिँ स्टेटको रूपमा। जस्तै यो नेपाल एउटा हो, तर कतिवटा प्रदेश छ? सातवटा प्रदेश छ। ठिक त्यस्तै 10वटा भागमा बाँडिन्छ। अलरेडी त्यो वचनले देखाउँछ, सातवटा भाग, 10वटा भागमा यो संसार बाँडिनेछ। संसार एउटै हो, तर स्टेट जस्तो मात्रै। गभर्नर एउटै हो, सरकार एउटै हो, तर सातवटा प्रदेश जस्तै, नेपाल सातवटा प्रदेश जस्तै। अनि सातवटा प्रदेशमा प्रदेश सरकारहरू छ, छ कि छैन? प्रदेश सरकारहरू छ। त्यस्तै त्यहाँ दसैँवटाबाट आफ्नो आफ्नो सरकार हुन्छ, किङसिप हुन्छ त्यहाँनिर। त्यस कारणले गर्दाखेरि अब त्यो एउटा चाहिँ यहाँ इन्डिया पर्छ, इन्डिया पर्छ, याद गरेर राख्नुहोस् है। इन्डियाले हिजो अस्ति भनेको छ, अब बिना लडाइँ नेपाल, भुटान र श्रीलङ्का चाहिँ नेपाल इन्डियामा गाभिन्छ भनेको तपाईँले सुन्नुभयो भएन? भेटाउनु भएको छ छैन? उहाँले भेटाउनु भएको रहेछ है। यो राइट हो, पहिलादेखि मैले भनिरहेको थियो, त्यसको भनिरहेको थिएँ। अब केही समय पछाडि हुनेवाला छ, यो सबै घटना घट्नेवाला छ। अनि यहाँ भनेको चाहिँ अब यो होइन, स्टेटको, तपाईँको गभर्नरको, यहाँको सेनाहरू, आधुनिक मिसाइलहरू लिएर एन्टिक्राइस्टहरूले, एन्टिक्राइस्टको आत्माले, भूत आत्माहरूले होइन उकासेर यी राजाहरूलाई लडाइँको निम्ति उकासेर कहाँ ल्याउनेछ? आर्मेगेडोनमा ल्याउनेछ। कहाँ ल्याउनेछ? यो लडाइँको ठाउँ कहाँ छ? आर्मेगेडोन। प्रकाश 16को 16 पढिदिनुहोस् त।
तिनीहरूले राजाहरूलाई त्यस ठाउँमा भेला गरे, जसलाई हिब्रू भाषामा आरमागेडोन भनिन्छ।
आर्मागेडोन, आर्मागेडोन भनेको चाहिँ इजरायलको अहिले माथि एउटा पहाडमा त्यहाँ एउटा नाउँ छ, आर्मागेडोन भन्ने एउटा जग्गा छ। त्यहाँनिर भूत आत्माहरूले यो वान वर्ल्ड गभर्नरको आर्मीहरूलाई, त्यहाँको राजाहरूलाई भनेको मिनिस्टरहरूलाई त्यो समय लिएर आउँछ। हो, त्यही समयमा नि प्रभु येशू यो अन्तिम 3.5 वर्षको, 7 वर्षको अन्तिममा हुने युद्धहरू, यहाँ युफ्रेट नदी सुकिसकेको छ। अनि यो राजाहरू चाहिँ त्यो खोला तरेर आउनेछ, यहाँनिर आर्मेगेडोनमा आउनेछ लडाइँको निम्ति। भूत आत्माले उकासेर त्यतिखेर प्रभु येशू माथिबाट आउनुहुन्छ, तलबाट आधुनिक मिसाइलहरूले ढिसा, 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 होइन, हानी चपल्छ। युद्ध गरेको नि बिचराहरूले। तर बाइबलले के भन्छ? बाइबलले के भन्छ? युद्ध कसले जित्छ अरे? युद्ध कसले जित्छ?
कसरी जित्छ? तपाईँले प्रकाशित 19:17 देखि हेर्नुपर्छ। तब मैले एउटा स्वर्गदूत सूर्यमा उभिरहेको देखेँ। तिनले मध्य आकाशमा उड्ने सबै पन्छीहरूलाई चर्को स्वरले यसो भने, "आऊ, परमप्रभुको ठुलो भोजमा भेला हौ। तिनीहरूले राजा र कप्तानहरू, शक्तिशाली मानिसहरू र घोडाहरू र तीमाथि सवार हुने फुक्का र कमारा कमरी, ठुला र साना सबैको मासु खानेछौ। अनि घोडाहरू सवार हुने र उहाँको सेनाहरूको विरोधमा युद्ध गर्ने त्यो पशु र पृथ्वीको राजा तिनका सेनाहरू भेला भएका देखेँ। तब त्यो पशु र त्यसमा उपस्थितिमा अचम्म काम गर्ने झुटा अगमवक्ताहरू पक्राउ परे। ती अचम्मको कामद्वारा त्यो झुट अगमवक्ताहरूले त्यस पशुको छाप लिने र त्यसको मूर्तिको पूजा गर्न तिनीहरूलाई बहकाएको थियो। दुवै जलिरहेको गन्धक अनि अग्निकुण्डमा फालिए। तब बाँकी रहेका घोडाहरू सवार हुनुहुने मुखबाट निस्किएको तरवारबाट मारिए र सबै पन्छीहरूले तिनको मासु अगन्जेल खाए। यो प्रोफेसी अगाडि नै लेखिएको, यूहन्नाले लेखेको यो प्रकाशको पुस्तक के हुनेछ अरे? अब त्यो दिनमा चाहिँ लडाइँमा उकासेर भूत आत्माले ल्याउनेछ, लडाइँ हुनेछ, त्यहाँनिर एन्टिक्राइस्ट पनि हुनेछ। पशु भनेको मेन त्यहाँ त्यो सञ्चालन गर्ने एन्टिक्राइस्ट हुनेछ, अनि पशु, अनि त्यहाँदेखि वान वर्ल्ड अर्डरको लिडर मेन त्यो किङसिप हुन्छ, त्यसलाई पक्रेर नरक नै आगो बलेको कुण्डमा हुनेछ। अनि त्यतिखेर अनि येशूको मुखबाट निस्केको आगोले, तरवार रूपी आगोले चाहिँ सबैलाई, बाँकी सेना राजालाई भस्म गर्नेछ। अनि त्यो दिनको लागि पन्छीहरूलाई आह्वान भएको छ, तिमीहरू चाहिँ त्यो भोजमा आउनुपर्छ, तिमीहरूले ती मरेका सेनाहरूको, राजाहरूको मासु खानेछौ भनेर भनेको छ। र त्यो दिन चाहिँ यति धेरै गिद्धहरू, मांसाहारी पन्छीहरू आइसकेको हुनेछ। त्यो मांसाहारी पन्छी चाहिँ अहिलेदेखि नै भेला हुँदैछ भन्ने कुरा तपाईँले बुझ्नुपर्छ। हालेलुया। अस्ति नै एकजना पास्टर त्यो ठाउँमा जानुभएको थियो। एउटा मोबाइलबाट चाहिँ उहाँले रेकर्ड गरेर त्यो मांसाहारी पन्छीहरू, होइन, अनि भल्चरहरू चाहिँ खिचेर आर्मेगेडनमा को वचन, यो वचनलाई चाहिँ उहाँले दाबी गर्दै आखिरी दिनहरूमा यस्तो हुन्छ भनेर लेखेको छ। पहिला चाहिँ त्यो पन्छीहरू थिएन अरे, मांसाहारी पन्छी। अहिले चाहिँ आर्मेगेडनमा यति साह्रो भेला हुँदैछ अरे। हेर्नुहोस्, उता युफ्रेट नदी सुकिसक्यो, यता त्यहाँनिर चाहिँ आर्मेगेडनमा चाहिँ मांसाहारी पन्छीहरू वरिपरि पुरै भेला हुँदैछ। सबै कुराहरू प्रोफेसीहरू अपडेट हुँदैछ। हालेलुया। अब त्यो चिज हो र यतिखेर चाहिँ अन्तिममा हुने युद्ध चाहिँ यही हो। यहाँ समय, यो समयमा प्रभु येशू आउनुहुन्छ र प्रभु येशू यहाँ आउनु हुँदाखेरि यहाँ तपाईँको वान वर्ल्ड गभर्नरलाई तपाईँको भूत आत्माले, होइन, तपाईँको शैतानले उकासेर ल्याउनेछ, युद्ध गराउनेछ। तर युद्ध कसले जित्नेछ? येशूको मुखबाट आएको सबै आगो रूपी तरवारले सबैलाई भस्म गर्नेछ। एन्टिक्राइस्ट र त्यो योलाई चाहिँ, पशुलाई चाहिँ पक्रेर जिउँदै नरक अनि आगो बलेको कुण्डमा हुनेछ। अनि प्रभु येशूसँग चाहिँ हामी को आउँछ अरे? को को हुन्छ प्रभु येशूसँग? हजुर, प्रभु येशूसँग चाहिँ को हुन्छ? प्रभु येशू आउँदै गर्दा त्यतिखेर प्रभु येशूसँग आउने चाहिँ स्वर्गदूतहरू र पुरानो नियमको अब्राहम, इसहाक, याकूब जति पनि छ पुरानो नियमको सन्त र रेप्चरमा उठाइ लगिएका, पुनरुत्थान भएर उठाइ लगेका विश्वासी र अनि जिउँदै, होइन, परिवर्तन भएर रेप्चरमा लगिएको, जिउँदै परिवर्तन भएर गएको विश्वासी र अगाडि मरेका विश्वासी, जो पुनरुत्थान भएको विश्वासी र जिउँदा भएकाहरू, जिउँदै उठेर रेप्चरमा उठाइरहेको विश्वासी र पुरानो नियमको सन्तहरू यहाँनिर स्वर्गमा 7 वर्ष पछाडि फेरि यहाँ प्रभु येशूसँग आउनेछ। त्यतिखेर हामी उठायो भने हामी पनि येशूसँगै सँगै आउनेछौँ। त्यहाँदेखि के हुनेछ? 1000 वर्षको राज्य सुरु हुनेछ। यहाँनिर 1000 वर्षको राज्य। अब 1000 वर्षको राज्यमा यो सङ्कटकालमा, यहाँको सङ्कटकालमा मारिएको, सङ्कटकालमा यहाँ मारिएका विश्वासीहरू यहाँनिर पुनरुत्थान हुनेछ।
1000 वर्षको राज्यमा। प्रकाश 20को 4 र 5 पढिदिनुहोस् त।
तब मैले सिंहासनहरू र त्यसमाथि बस्नेहरूलाई देखेँ, जसलाई इन्साफ गर्ने अधिकार दिएको थियो। तब येशूका गवाहीको निम्ति र परमेश्वरका वचनको निम्ति शिर काटिएकाहरू र त्यो पशु र त्यसका मूर्तिको पूजा नगर्नेहरू र त्यसको छाप निधार वा हातमा नलगाउनेहरूका आत्माहरूलाई मैले देखेँ। तिनीहरू फेरि जीवित भए र तिनीहरूले ख्रीष्टसँग 1000 वर्षसम्म राज्य गरे। अरू मरेकाहरू चाहिँ ती 1000 वर्ष नबितुन्जेल जीवित भएनन्। यो पहिलो
भयो। त्यो छाप कतिखेर लगाउँछ? यो समयमा है। यहाँ छाप नलगाउनेहरू कहाँ जीवित भयो अरे? यहाँनिर जीवित भयो। यो पनि यहाँ पनि अब के हुन्छ? जीवित हुनेछ, पुनरुत्थान हुनेछ, हैन? पुनरुत्थान हुनेछ यहाँनिर। कुन व्यक्ति? यहाँ मारिएकाहरू, रेप्चरमा छोडिएकाहरू जति पनि छ नि, रेप्चरमा छोडिएको यो कोठामा आयो सङ्कटकालको समयमा, एन्टिक्राइस्टको समयमा। यहाँ छाप जति पनि नलगाउनेहरू मारिन्छ, मारिएकाहरू यहाँ पुनरुत्थान हुन्छ। तर यो समयमा छाप लगाउनेहरू यहाँनिर आउँछ, परमेश्वरको क्रोधको कचौरा, त्यहाँदेखि सिधै नरकमा जानेवाला छ अनन्तको लागि। तर यहाँ छाप नलगाएको कारणले, रेप्चरमा छोडिएको कारणले यहाँ आउँछ। यहाँ आएको कारणले गर्दाखेरि उनीहरूको मृत्यु हुन्छ। छाप नलगाए बापतमा, छाप नलगाए बापतमा मारिनुपर्छ। मारिएकाहरू सेकेन्ड चान्स छ, यहाँनिर पुनरुत्थान हुन्छ र येशूसँग 1000 वर्ष राज्य गर्नेछ। हामी पनि त्यहाँनिर हुन्छौँ। अघि हामीले हेऱ्यौँ नि दानियलको पुस्तक, अलिकति फेरि हामी फर्केर आउँ त। दानियल 2को 44 पढिदिनुहोस् त।
यी राजाहरूको समयमा
यी राजाहरूको समयमा
स्वर्गका परमेश्वरले एउटा राज्य खडा गर्नुहुनेछ, जुन चाहिँ कहिले नष्ट हुने छैन।
कहिले नष्ट हुने छैन त्यहाँदेखि।
न त यसको सार्वभौमिकता अरू कुनै जातिको हातमा दिइनेछ।
कसैले राज्य गर्दैन त्यहाँनिर। राज्य मात्र येशूको राज्य हुनेछ।
यसले यी सबै राज्यहरूलाई चकनाचुर पार्नेछ र
संसारको राज्यहरू कोही पनि हुनेवाला छैन। संसारको राज्यको राज्य समाप्त। यस संसारको शासकहरू, राज्यहरू सदाको लागि समाप्त। कुरा बुझ्नुभयो नि? येशूको मात्रै राज्य हुनेछ। येशू आउनुहुनेछ, 1000 वर्ष राजा हुनेछ, राज्य गर्नुहुनेछ। राजधानी कहाँ हुनेछ? राजधानी कहाँ हुनेछ? यरूशलेममा। यरूशलेममा। हामी पनि कहाँ हुनेछौँ? यरूशलेममा। हामी त्यहाँ बस्नु पाउँदैन है। तपाईँहरूलाई त्यहाँबाट त्यहाँ आएपछि आफ्नो आफ्नो ठाउँमा, यो कुन ठाउँ अरे? बनेपा, नेपालको बनेपा, बनेपाको विश्वासीलाई बनेपा पठाइदिनुहुन्छ। हालेलुया। अनि तपाईँको काठमाडौँको मान्छेलाई काठमाडौँ, झापाको विश्वासीलाई झापा, होइन, मोरङको विश्वासीलाई मोरङ, आफ्नो आफ्नो ठाउँमा पठाइदिने हो। त्यहाँनिर हामीले रुल गर्ने हो। त्यतिखेर चाहिँ येशूद्वारा हामीले त्यतिखेर रुल गर्ने हो। हालेलुया। येशूद्वारा हामीले राज्य गर्ने हो। त्यहाँनिर मृत्यु हुने छैन, त्यहाँनिर लडाइँ हुने छैन, त्यहाँनिर अशान्ति हुने छैन, त्यहाँनिर रोग र बिमार हुने छैन। 1000 वर्ष हामी शरीरमै, महिमित शरीरमै यस संसारमा हामी राज्य गर्नेछौँ। 1000 वर्षको राज्य हुनेछ। कहिले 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 मृत्यु हुने छैन। कस्तो भविष्य छ तपाईँ र मेरो लागि। खालि आज हालेलुया, हालेलुया, होइन, प्रेज the Lord, त्यति मात्रै होइन। प्रार्थना, फास्टिङ, परीक्षा हुन्छ, कष्ट हुन्छ, रोग हुन्छ, बिमार हुन्छ, थकन हुन्छ, मृत्युको डर हुन्छ, अशान्ति, शैतानले धोका दिन्छ। धेरै कुरा छ यहाँ। पापमा फसिन्छ कि भन्ने डर, परीक्षामा परिन्छ कि भन्ने डर, मरिन्छ कि भन्ने डर, गरिबी र अभावको सामना गर्नुपर्ने यो पृथ्वीमा नि अहिलेको अवस्था, पहिलेदेखि अहिलेको अवस्था चाहिँ त्यस्तो छ। तर तपाईँ र हाम्रो भविष्य चाहिँ नि यहाँदेखि चेन्ज हुँदैछ। हालेलुया। यहाँदेखि चेन्ज हुँदैछ। अब तपाईँ र हामी यहाँदेखि सट्टै गएपछि पृथ्वीमा 7 वर्ष सङ्कटकाल हुन्छ। रेप्चरमा उठाइनेहरू कहाँ हुन्छ? स्वर्गमा, प्रभुको घरमा, प्रभुको घरमा, प्रभुको घरमा। त्यहाँ चाहिँ विवाह भोज हुनेछ। त्यो प्रभुको घरमा 7 वर्ष बस्छौँ नि, त्यसलाई चाहिँ विवाह भोजको रूपमा त्यहाँ व्याख्या गरिएको छ। यसको बारेमा म तपाईँलाई बताउने छु। यो चाहिँ यहुदी कन्टेक्स्टबाट बोलिएको हो। 10 कन्याको उखान छ नि, तपाईँले बुझ्नै भएको छैन, पास्टरले बुझेकै छैन। 10 कन्याको उखान यहुदी कन्टेक्स्टबाट भनिएको। त्यो चाहिँ अलिक पछाडि भनौँला, तर अहिले भन्नुपर्दाखेरि यहाँ रेप्चर भइसकेपछि हामी चाहिँ स्वर्गमा हुन्छौँ, विवाह भोज हुन्छ त्यहाँनिर। विवाह भोजको अर्थ अलिक पछि बताउँछु। जे हो, 7 वर्ष प्रभुको घरमा प्रभुसँग हुनेछौँ। त्यहाँनिर विश्वासीहरूको न्याय हुनेवाला छ। फेरि त्यो धर पाउँदैन विश्वासीले, त्यहाँ पनि विश्वासीहरूको न्याय हुन्छ त्यहाँ। तर त्यो न्यायको नाम चाहिँ बेमा सिट जजमेन्ट। तर त्यो न्याय चाहिँ नरकमा पर्ने, मृत्युमा पर्ने न्याय होइन। कुरा बुझ्नुभयो नि? विश्वासीहरूको विशेष न्याय हो। अनि त्यो न्याय चाहिँ कस्तो भन्दाखेरि आज विश्वासीहरूले प्रभुको नाउँमा सिङ्खा नभाँच्ने विश्वासीहरू छ। अनि विश्वासीहरू, कोही विश्वासी प्रभुको नाउँमा मारे हत्या गरेर प्रभुको काम गर्ने, होइन, आफ्नो ज्यान मारिकन, आफ्नो ज्यानको बाजी राखेर प्रभुको सेवकाई गर्ने, प्रभुको लागि, होइन, एकदमै दिलो ज्यानले लागि पर्ने, प्रचार गर्ने, प्रभुको काम गर्ने, प्रभुको लागि कमाएर पैसा प्रभुको राज्यमा दिने, खर्च गर्ने, त्यस्तो विश्वासीहरू छ। अनि कोही विश्वासी प्रभुको नाममा, होइन, तपाईँको अलिकति पैसा दिएन भने दाँत किट्ने, किटी दाँत किट्ने, लोभ गर्ने, नदिने प्रभुको राज्यमा, प्रभुको काम भनेको एउटा पनि नगर्ने, पृथ्वीमा बसिन्जेल उद्धार पाउनुको लागि विश्वास गर्यो, बास है, अनि त्यस पछाडि बाँकी सबै आफ्नो लागि कमाउने, म मेरो लागि, मलाई, मेरो परिवारलाई, खालि आफ्नो लागि कमाउने, खाने, कमाउने, ब्याङ्क ब्यालेन्स गर्ने, प्रभुको नाममा सिङ्का नभाँच्ने, त्यस्तो विश्वासीहरूको न्याय गर्नुको लागि त्यो समय हो। कुरा बुझ्दै हुनुहुन्छ? त्यो दिन जसले प्रभुको काम गर्यो, काम गर्नको लागि प्रभुले पाँचवटा रिवार्डहरू राखिदिनु भएको छ है, इनामहरू राखिदिनु भएको छ। उहाँको इच्छा अनुसार काम गर्ने, जीवन बिताउनेको लागि पाँचवटा रिवार्ड छ। कस्तो कस्तो रिवार्ड हो त्यो तपाईँहरूलाई अहिले भन्ने मौका छैन, म त्यता जाँदिनँ। अनि निश्चय नै प्रभुको काम गर्ने, धार्मिकतामा जीवन बिताउने, सुसमाचार प्रचार गर्ने, लिडरसिप गर्ने ती प्रभुको सेवकहरू, सेविकाहरू, उहाँको इच्छामा जीवन बिताउनेहरूलाई त्यतिखेर प्रभुले येशूले भन्नुहुन्छ, "वेल डन छोरा, हालेलुया, स्याबास छोरा, तैँले पृथ्वीमा हुँदाखेरि तैँले धेरैजना आत्मा बचाइस्, आनन्दको मुकुट दिनुहुनेछ।" धार्मिकतामा जीवन बिताउनेहरू, निष्खोट र निष्कलङ्क भएर जीवन बिताउनेहरूलाई अनि उहाँले धार्मिकताको मुकुटहरू दिनुहुनेछ। लिडरसिपहरूलाई नओइलाउने मुकुटहरू कुरा गरेको छ, नओइलाउने मुकुटहरू दिनुहुनेछ। तर प्रभुको काम नगर्ने, सुसमाचार काम नगर्ने, असल जीवन नजिउने ती विश्वासीहरूलाई अनि त्यतिखेर कुनै पनि इनाम हुँदैन। त्यतिखेर मैले पृथ्वीमा हुँदाखेरि किन काम गरिनँ, आफूलाई रिग्रेट हुनेछ, त्यतिखेर पछुतो हुनेछ, सबै कुरा सिद्धिसकेको हुनेछ। त्यो दिन शर्मिन्दा हुनेछ। प्रभुले केही कुरा तपाईँको जीवनमा दिनु चाहनुहुन्छ, तर तपाईँले उहाँलाई दिने कुराहरू केही पनि हुने छैन।
तपाईँलाई त्यो पाउने रिवार्डहरू तपाईँले पाउनुहुने छैन। पृथ्वीमा हुँदाखेरि प्रत्येकलाई उहाँको सेवकाईमा बोलाइएको छ, बोलाउनु भएको छ, बोलाउट दिनुभएको छ, सेवकाई गर्नलाई पृथ्वीमा वरदान दिनुभएको छ। त्यो बोलाउटमा तपाईँले आफ्नो बोलाउटलाई पुरा गर्नुपर्छ। तपाईँले दिनुभएको दान वरदानले सेवा पुर्याउनुपर्छ र प्रभुको महिमा गर्नुपर्छ, प्रभुको काम गर्नुपर्छ, प्रभुको राज्यमा काम गर्नुपर्छ। अनि त्यसको रिवार्डहरू पाउने ठाउँ हो। 7 वर्ष पछाडि चाहिँ हामी फेरि यहीँ पृथ्वीमा आउनेछौँ र पृथ्वीमा राज्य गर्नेछौँ। हालेलुया। बादलमा फेरि आउनेछन्, बादलमा फेरि आउनेछन् येशू राजा, यही आशामा हाँसिदेऊ, आँसुलाई थामिदेऊ। हालेलुया। कति असल भविष्य। तपाईँले भविष्य देख्नु भएको थिएन होला है, मैले तपाईँहरूको भविष्य देखाइदिएको छु। अब यो भविष्य चाहिँ टाढो छैन, कति टाढो छ भन्ने कुरा चाहिँ अहिले अब यो अहिले कति भयो? टाइम 3:30 भयो, 3:30 भयो। अनि यसलाई हामी छोटो ब्रेक गरेर छिट्टो बस्नेछौँ। भरे पनि होइन आधी घन्टा म तपाईँलाई बढी लिन्छु होला। धेरै कुरा भन्नु छ, 2 दिन 3 दिनसम्म सिकाउने यो होइन यो कोर्स हो, तर छोटकारीमा तपाईँलाई मेन मेन मात्रै भन्न गइरहेको छु। यति भन्दाखेरि धेरै कुरा बुझ्नुभयो होला जस्तो लाग्यो। अब मुख्य मुख्य कुरा छ, टाइम लाइनको कुराहरू छ, अनि कसरी तयार हुने र प्रभुको वचनले के भनेको छ भन्ने कुराहरू, त्यो कुराहरू हामी संक्षेपमा जति सक्दो गरेर हामी सिक्नेछौँ। अनि तर लास्टमा हामी भेटी पनि उठाउने।